जमर्को गरेको छु, प्रेजेन्ट गर्न सक्नुहुन्छ है। फाइल हेरेर त्यसमा रहेका कमी कमजोरी र केही सुधार्नुपर्ने कुरा छ भने म त्यो चाहिँ यहाँ एड गर्नेछु। जस्तो हिजो एकजना सरको थियो होइन, त्यहाँ एड गर्न भइरहेको थिएन, हो त्यो अनुसारको केस तपाईँको पनि हुनसक्छ भने त्यहाँनिर के गर्नुपर्छ त्यो म भनिदिनेछु। सो प्रेजेन्ट गर्नुहोस् है त, वान बाई वान। अब आफूले देखाउन मन लागेको चिज सबैले अहिले स्क्रिन सेयर गर्न पाउनुहुन्छ, सेयर गर्दा भयो। पदम बहादुर दाहाल सर, ल ओके, ह्यान्ड रेज गर्नुभएको रहेछ है त। कोही पनि हुनुहुन्न क्या, त्यसपछि म यताबाट सुरु गरेँ फेरि।
बसन्त सरले चाहिँ त्यहाँ राख्नु भएको रहेछ च्याट बक्समा सर।
यतिन्जेलसम्म साथीहरू बोल्न नसक्ने भएको रहेछ, त्यही भएर साथीहरू बोल्न सक्नु भएन।
ए हस् हुन्छ ल, त्यस्तो केही छ भने सोद्धा हुन्छ।
सर मेरो एकचोटि हेर्नु न सर।
ए बसन्त सर, ओके हस्, त्यहीँबाट देखाउनु sir, Basant Khanal sir.
मैले फेरि
Area of सर्कलमा अघि नै पठाउनु भएको फाइल जस्तो लाग्यो एकदमै।
होइन, आज मैले भिन्दा भिन्दै बनाएँ सर।
एकदम।
हिजो एक ठाउँमै बनाएको थिएँ, सेयरिङ अप्सनै भएन सर। ए भयो,
ए हिजो पठाउनु भएको फाइलको अपडेटेड भर्सन रहेछ। ओके,
एरिया अफ सर्कल फाइनल भनेर यो क्लिकै हुँदैन फेरि। ए भयो, यो क्षेत्रक बनाऊ भनेर गरियो,
एकदमै।
यो सङ्ख्या घटाइयो अनि यसलाई परिवर्तन गर्दाखेरि यो भयो।
सङ्ख्या बढाउँ, क्षेत्रको सङ्ख्या ठिक छ, पर्फेक्टली रेक्ट्याङ्गल बनेको छ।
हजुर यस्तो भयो सर। यो चाहिँ मैले भिन्दा भिन्दै बनाएँ आज चाहिँ।
ए होइन, यही हुनुपर्ने नै यही अनुसार हो होइन।
हजुर अनि अर्को चाहिँ यो होला, यो पनि कता गयो, यहाँ क्रिएट रिङ छ, रिङ बन्यो अनि यसलाई ट्रान्सफर गर्दाखेरि त्यो माथिबाट च्यातेर यस्तो बन्यो सर। यो चाहिँ
एकछिन फेरि वान सेकेन्ड।
रिसेट भयो। यो रेडियस बढाउने घटाउने भयो,
रेडी त्यो भयो, ठिक छ। रिङ क्रिएट गरौँ।
क्रिएट रिङ भयो। अब नम्बर अफ रिङ पनि बढाउन सकियो यो।
एकदमै।
अनि यसलाई ट्रान्सफर गर्यो भने यो माथिबाट च्यातिएर ट्रायङ्गल बन्यो सर। अनि
त्यो त बन्यो, तर कस्तो कस्तो बनेछ।
हजुर यो चाहिँ त्यति राम्रो भएन।
च्यात्तेको चाहिँ राम्रो भएन। यो कस्तो हुनुपर्थ्यो भने एक एकवटा धागो खुलेको जस्तै आएर पट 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 बस्नुपर्ने थियो क्या।
हजुर होइन, मैले त्यही कमान्ड दिएको मानेन सर।
मैले हिजो भनेको अनुसार एनिमेसन जिआइएफ हाल्नु भएको
अब एक स्टेप यसलाई चाहिँ एक एकवटा खुल्दै देखा भनेर कमान्ड थप्नु न सर।
होइन, अब त्यो ट्राई गर्दैछु फेरि, अब भएछ भने।
यसैमा अब एक स्टेप थपिदिनु भयो भने मान्छ होला।
अनि यसलाई उल्टो उल्टो बना भनेको थिएँ मैले चाहिँ, त्यो ठुलो चाहिँ तल बसोस् भनेर भनेको थिएँ, त्यो पनि मानेन।
कहिलेकाहीँ टेर्दै धेरै हराएपछि नि यसलाई पनि दिक्क लाग्दो रहेछ कि मेरो पनि एउटा फाइल त्यस्तै भयो।
होइन, सुरुबाट थाल्ने, यदि फाइल बिग्रियो भने सुरुबाट थाल्ने, त्यसमा चाहिँ राम्रो हुन्छ।
अँ, त्यो के गर्दा मान्दो रहन्छ हो, त्यही भएर हो।
यति गरेँ सर मैले आज
होइन,
राम्रो।
स्कुलबाट आएर गरेको त्यही पनि।
ल राम्रो छ सर।
जे होस्, राम्रो गर्नु भएको छ सरले चाहिँ एकदमै।
राम्रो छ।
सरको डेडिकेसन र मेहनत देखेर हामी एकदमै खुसी छौँ।
बसन्त सर जतिको मेहनती शिक्षक त धेरै कम मात्रा मात्रै पाइन्छ उहाँ।
के छ अरू कोही त्यस्तो किसिमको देखाउन मिल्ने खालको फाइल नभए पनि कमी कमजोरी मात्रै आफ्नो फाइलमा छ भन्ने लाग्छ भने सो गर्नुहोस् है।
सर म देखाउँछु अब।
सर, मोटामोटी आइडिया त अलिअलि भयो नै लेखिसक्यो। अब झन् दुईवटा सङ जेनेरेसन र प्राइमरी लेभलको पनि बाँकी रह्यो, त्यसलाई छुटछुट फेरि टाइमले साथ दिन्न कि आज अन्तिम दिन पनि त्यसलाई यसो छुन पाए हामीले फर्दर यसो सिक्दै गर्थ्यौँ भनेर पनि हो कि सर, त्यो चाहियो त्यो चाहिएन।
के चाहिँ सानो क्लासको?
नाइ नाइ, त्यो अस्तिको हाम्रो हिजोको चाहिँ प्रोग्राम त सङ जेनेरेसन र स्क्रिन रेकर्डिङ सम्बन्धी अनि यो प्राइमरी लेभल
ए होइन, त्यो पनि आजको उसमा म राखिदिन्छु, त्यति समय लाग्दैन त्यसमा चाहिँ।
त्यही त्यो छोड्दाखेरि अब अलि भनौँ न त्यही अलिकति।
होइन, त्यो हुनैपर्ने कुरा हो। कस्तो भने चाहिँ अब एउटा त सङ जेनेरेट गरे पनि तपाईँको चाहिँ एआईसँग सम्बन्धित भए पनि सङ कमजोर भयो एआईबाट भने पनि ब्याकग्राउन्ड अथवा चाहिँ भिडियो तपाईँको स्ट्रङ मानिन्छ यसमा होइन, जुन पछाडिबाट स्क्रिन रेकर्ड गर्नुहुन्छ यसमा कपिराइट भनेको अथवा चाहिँ एआईबाट बनेको अनुसारको केस प्रायः त्यहाँ चाहिँ तपाईँलाई चाहिँ त्यो अनुसारको ट्याग लाग्दैन। मजाले पारेर भिडियो हाल्नुहोस्, कसैको त्यस्तो किसिमको समस्या आउँदै आउँदैन होइन। एउटा चिज हुनु पऱ्यो नि।
जनक सर, जनक सर,
हजुर हजुर,
त्यहाँ हाम्रो शिवकुमार महतो हाम्रो सर्लाहीको सर हुनुहुन्छ, उहाँले एउटा चाहिँ त्यो कुन एआईबाट बन्छ भन्ने उहाँको जिज्ञासा छ।
ए इमेज हाल्नु भएको छ, मैले हेरेँ। होइन, यो त कुनबाट बनाउने भन्दा पनि बनाउँदाखेरि प्रम्प्ट के दिने, कसरी दिने भन्ने कुरामा खेल खेल्छ। यो पनि जेमिनीबाटै बन्छ,
यो ऊ हो सर, यो के हो
ओके सर।
अथवा क्लाउडेबाट पनि बनाउन सक्नुहुन्छ है तपाईँले चाहिँ।
भने नि, यो ऊ हो सर, यो के भन्छ इन्फोग्राफ हो, यो नोटबुक एलएमको।
नोटबुक एलएमबाट एकदमै हो, नोटबुक एलएमबाट बनाइने भयो
नोटबुक एलएमको इन्फोग्राफमा क्लिक गरेपछि यस्तो बनाइदिन्छ सर।
टक्क एकैचोटिमा।
शिव महतो सरले सुन्नुभयो नि सर, बोल्नुभयो?
हजुर हजुर सर, हजुर हजुर सर।
यो चाहिँ नोटबुक एलएममा गएर त्यहाँ इन्फोग्राफी भन्ने हुन्छ।
इन्फोग्राफ
ए हजुर।
अनि तपाईँले त्यहाँ चाहिँ त्यो बनाउँदाखेरि के गर्नुपर्ने हुन्छ भने सर, यति स्टेपमा यो यो शीर्षकमा यो यो चित्र, यस्तो बच्चाको चित्र यति बनाउने गरी चाहिँ भन् भनेर भन्नुहुँदाखेरि चाहिँ त्यस्तो बनाइदिन्छ सर।
ए हजुर, हुन्छ सर।
यो यसको अर्को थप म थोरै अध्यक्षज्यूको कुरालाई थपिदिएँ। यो कस्तो हुन्छ भने यो इन्फोग्राफ भने जस्तो हजुरले एउटा जुन कमान्ड दिनुभएको हुन्छ त्यो कमान्डमा भएका जति पनि छन् सबै कुरालाई एउटै पेजमा निकालिदिन्छ क्या यसले। जस्तो तपाईँले अब केही टपिक्स दिएर तपाईँले त्यो टपिक्स त्यहाँ फाइल अपलोड गरेर त्यसको पावर पोइन्टहरू अर्को अडियो भिडियोहरू के के बनाउँदा बनाउँदै जाँदाखेरि
सबै कुरो एउटै ठाउँमा राखेको छ कि पढ्नेसँग सम्बन्धित मेटेरियलहरू।
यो चाहिँ एउटै ठाउँमा राखेको चाहिँ यो निस्किन्छ, अरूले त्यो अलग अलग निकालिदिन्छन्। तपाईँले इन्फोग्राफ गरेर जस्तो माइन्ड म्यापहरू इन्फोग्राफहरू त्यो सबै यसबाट चाहिँ एकैचोटिमा बन्छ सर। सञ्जय सरले के थप्न खोज्दै हुन्छ सञ्जय सर?
होइन, हजुरले नै भन्नुभएको कुरालाई एट अ ग्ल्यान्समा सबै कुराको प्रिभ्यू हुने गरेको एउटा ग्राफिकल भ्यू बनाउँछ भन्ने कुरा नै जोडेको छ र हजुरलाई नै प्लस गराएको मैले।
एकजना सरको ह्यान्ड भएको छ, महेन्द्र रोका सरको चाहिँ के थियो?
ए ठिक छ सर, बडा गजब छ यो। अहिले म फेसबुकहरू धेरैजनाले हालेको देख्छु, त्यसलाई 3D बनायो भन्दा अर्को त्यो इन्फोग्राफमा पनि तिन चार खाले छन्, त्यो 3D को चुज गऱ्यो भने ठ्याक्कै त्यो 3Dवाला देखाइदिन्छ।
ओके, एकजना सरले ग्रोक एआईले काम गर्छ कि गर्दैन भन्नुभएको छ। ग्रोक एआईले अहिले टेक्स्टसँग सम्बन्धित काम गर्छ, इमेजसँग सम्बन्धित काम गर्छ, भिडियोको लागि भने पेड भइसकेको छ ग्रोक एआई है। ग्रोक एआई एकदमै राम्रो थियो, लगभग एक महिना एराउन्ड भयो होला सायद पेड भएको। एकदम राम्रो राम्रो भिडियोहरू बन्थ्यो यसबाट चाहिँ। अहिले अब सम्भव छैन, जति बनाए नि हुन्थ्यो, फेरि लिमिट थिएन ग्रोक एआईमा।
त्यो जिमिनीमा लिमिट छैन कि सर?
जिमिनीमा लिमिट छ नि, लिमिट छ, तर तपाईँ हामीले चाहिँ फास्टबाट काम गऱ्यो भने त्यति लिमिट लाग्ने केस आउँदैन।
त्यो थिङ्किङमा चाहिँ छ लिमिट।
थिङ्किङमा लिमिट छ, प्रोमा पनि लिमिट छ एकदमै। लिमिट त सबैमा हो, तर प्रायः त्यति त हामी युज गर्न सक्दैनौँ कि लिमिट लाग्ने गरी फास्टमा चाहिँ।
भिडियो र इमेज बनाउँदा लिमिट लाग्छ धेरै।
हो, इमेजमा चाहिँ चाँडै लागिहाल्छ होइन, इमेजमा चाहिँ। भिडियो चाहिँ अब बन्दै बन्दैन भन्दा नि भयो।
यहाँ मेरो देखिएको छ त स्क्रिन?
आएको छ एकजना सरको चाहिँ स्क्रिन चाहिँ हाम्रो।
शिव सरलाई देखाएको मैले। यो चाहिँ तपाईँले भने जस्तै यो कक्षा 10 को नेपालीको पहिलो पाठको यसरी बनाइदिए भनेर दिँदा यसरी बनाइदिएको छ शिव सर, यो त्यसैबाट बनाउन सकिने रहेछ।
नेत्र प्रसाद बोलेको भिडियो कसरी बनाउनु, कुन एआईबाट बन्छ?
होइन, अहिले त गोविन्द सरको।
ल मैले
बोलेको भन्नाले आफू बोलेको भन्नुभएको कि तपाईँको फोटोलाई राखेर भन्नुभएको कि त्यहीँ अटोमेटिक क्यारेक्टर क्रिएट भएर भन्नुभएको कि एकछिन बोलेर भन्नुभएकै सजिलो हुन्थ्यो है। कस्तो भिडियो चाहिएको तपाईँलाई? अब हुन त यहाँ भिडियो क्रिएट गर्ने पनि फ्री टुलहरू छन् है, नभएको होइन। हरेक चिज युज गर्ने आधार चाहिँ कहीँ न कहीँबाट केही न केही हुन्छ नै। दिनमा 4-5वटा भिडियो बनाउन सकिने वेबसाइटहरू त्यस्तो पनि छ।
एउटा दुइटा।
आचार्य सरले यो लसुन पियाजहरू काँक्रा करेलाहरू फेसबुकमा बोलिरहेछन् नि, केबाट बन्यो भन्दै हुनुहुन्छ।
यो हाम्रो भिओ थ्रीबाट है सर, भिओ थ्री बट पेड हो। अब एउटा क्लिङ एआई भन्ने पनि छ, जान्नुभयो भने त्यहाँ भिओ थ्रीको चाहिँ अप्सन चुज गरेर त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। क्लिङ एआई भन्ने छ है, त्यहाँ चाहिँ तपाईँले चाहिँ दिनमा एउटा दुईटासम्म भिडियो बनाउन सक्नुहुन्छ। अब त्यसमा ट्रिक जान्नुभयो भने त्यसको पनि युज गर्न जान्नुभयो भने 5वटा 6वटा 7वटा 8वटासम्म सकियो। किनकि अहिले कस्तो छ भने आइडी बन्ने बित्तिकै 70वटा क्यारेट दिन्छ त्यसले चाहिँ। 70वटा क्यारेटबाट एराउन्ड 3टासम्म अथवा 2टासम्म भिडियो बन्छ। अब फेरि अर्को बनाउनु पऱ्यो भने अब नयाँ आइडी त कहाँबाट क्रिएट गर्नु होइन, कतिवटा जिमेल आइडी क्रिएट गर्नु, जिमेल क्रिएट गर्ने नै होइन अहिलेको समयमा। यदि तपाईँले चाहिँ डेमो लिनु पऱ्यो भने, यसरी बुझ्नु पऱ्यो कि तपाईँले जस्ट त्यहाँ टेम्प मेल भन्ने पनि अप्सन हुन्छ नि क्या, टेम्पोररी इमेलहरू जस्ट एकचोटिका लागि युज गर्ने, अनि त्यसपछि त्यसको अर्थहीन भएको अवस्था अनुसार बुझेर छोडिदिँदा भयो। अब यसरी चाहिँ तपाईँले चाहिँ एउटा आइडीलाई अर्को आइडीमा इन्भाइट गरेपछि फेरि त्यसले 70वटा क्यारोट इन्भाइट त्यहाँ चाहिँ एड गरिदिन्छ क्या। भनेपछि 5वटा टेम्पोररी इमेलबाट तपाईँले चाहिँ आइडी क्रिएट गर्दै जानुभयो भने 70 70 70 350वटा चाहिँ तपाईँको चाहिँ क्यारोट। अब अरूमा चाहिँ अब फरक किसिमको वर्ड युज गऱ्यो भने त्यहाँ चाहिँ क्यारोटको कन्सेप्ट युज गर्छ होइन, कतिवटा क्यारोट भनेर। त्यो अनुसारको काम गर्नुभयो भने मैले एआईको नाम भनिदिएँ क्लिङ एआई। अरू कसैले केही सेयर गर्न चाहनुहुन्छ भने सो गरौँ, नत्र त मैले यताबाट सुरु गरिहालेँ है।
स्पेलिङ क्लिङ एआई कि क्लिन एआई के भन्नुभयो?
एकैछिन यसलाई म खोलेर देखाइदिएँ। KLING cling AI यहाँ छ। हरेक कुरोलाई फ्रीमा युज गर्ने केही न केही आइडिया हुन्छ होइन। अब यसमा तपाईँले चाहिँ आइडी बनाउने कहाँबाट भन्यो भने अब आफ्नो जिमेल आइडी युज गर्नुपर्छ भन्ने छैन है। मैले पटक पटक भन्दैछु, केही कुराहरू छन् जहाँ तपाईँले चाहिँ फरक तरिकाले पनि काम गर्न सक्नुहुन्छ। यहाँ त अब अहिले छिर्न त दिइरहेको छ तर बन्दैन होइन, आइडी त क्रिएट गर्नै पर्ने हुन्छ, लगइन गर्नै पर्ने हुन्छ। ल त्यसका लागि 10 मिनट मेल भन्ने हुन्छ नि क्या, एकपटकका लागि आइडी र पासवर्ड बरु कपीमा लेखेर राखिदिने। 10 minute mail, 10 minute Gmail, temp mail होइन, यस्तो थुप्रो हजारौँ वेबसाइट बनाएर राखेको छ, कुनै एउटा युज गर्नुहोस् होइन। यो टेम्पोररी इमेल हो, एकचोटिका लागि युज हुन्छ। तपाईँको इमेलमा चाहिँ अनुसार भरिएर पनि बस्ने भएन, अनि नयाँ नयाँ आइडी खोलेको अनुसारको तपाईँको अनुसारको ट्र्याकिङ पनि हुने भएन होइन। यो कपी भयो इमेल आइडी, यहाँ जानुभयो, यहाँ लगइन गर्नुहुन्छ। अब कता छ राखेको लगइन अप्सन चाहिँ यता छ, one click to sign in. र यहाँ कन्टिन्यू विथ गुगल नगर्नु होला, तपाईँको आफ्नै आइडी हुन्छ यसमा चाहिँ कन्टिन्यू विथ गुगल गर्दा। यता चाहिँ जानु पर्यो तपाईँले साइन इन भन्नेमा गएर, साइन अप फर फ्रीमा गएर इमेल एड्रेस अहिले भर्खरको कपी गरेको राखेर नयाँ पासवर्ड एकदम सजिलो राख्ने क्या, किनकि अर्को पटकलाई हान्न सकियोस् न, सबै आइडी यसरी नै बरु सेभ गर्दै बस्ने क्या त्यो सबैलाई चाहिँ होइन, किनकि हरेकमा 70 70 क्यारोट एभ्री डे लोड हुने हो क्या यसमा चाहिँ 70 क्यारोट एभ्री डे लोड हुनेछ भने चाहिँ हरेक दिन 5वटा आइडी छ भने 5वटा भिडियो त भयो नि, धेरै नभए पनि 5वटा भिडियो त भयो नि। राम्रो भिडियो बन्छ, भिओ थ्रीको जस्तै बन्छ, किनकि भिओ थ्रीलाई नै चुज गर्न पाइन्छ। ल यहाँनिर पासवर्ड एकदम सजिलोवाला राख्नुहोस्, लगइन गर्नुहोस्, अगाडि बढ्नुहोस् है। मैले यसमा एकछिन अहिलेलाई क्रिएट नै गरिदिएँ एउटा चाहिँ ABC1 2 3 4, 8वटा क्यारेक्टर D A B B C D 1234, सजिलो राखेको यो, केही हुँदैन यसमा चाहिँ, टेन्सनै भएन। पपुलर इमेल एड्रेस जिमेल चाहियो भने अब हेर्नु है, जिमेल आइडी चाहियो भने जिमेलवाला चाहियो, नो प्रब्लम। अहिले त जिमेलवाला पनि चाहिन्छ नि। TMP temp Gmail, GMAIL Gmail, बास यस्तो पनि पाउँछ अहिले त, टेम्पोररी जिमेल भन्छ। समय कस्तो कस्तो आएछ भन्ने हो क्या, पछाडि जिमेल झुन्डेरै आएको होला, त्यस्तो होला खोज्नुहोस्, टेम्प जिमेल भनेर लेखेको, टेम्पोररी जिमेल अरू आउटलुक एड्रेस आइहाल्यो। त्यो पछाडि जिमेल झुन्ड्याएर सबै बाठा भइसक्छन्। ल यसलाई तानेर टक्रक्क यो खाली ठाउँमा यो मिलाइदिनुपर्छ। ल क्रिएट भयो, सेभ गरेर बस्नुहोस्, पछिल्लो पटकलाई युज हुन्छ। भेरिफिकेसन कोड त्यही मेलमा यहाँनिर आउँछ होइन। एकैछिन वेट गर्नुहोस्, मेल आउँछ यहाँ चाहिँ। रिफ्रेस गर्दाखेरि बिग्रेला, यहाँको रिफ्रेस हान्नुहोस् है, हान्यो भने पनि। आएन। रिसेन्ड भन्ने अप्सन हुन्छ, Resend verification code, Email ID ठिकै प्रयोग गरिरहेको थियो कि के थियो? अब यतै आउँछ मेल आयो भने। माथि त इमेल ठिकै लेखेको छ, मेल त जाँदैन त। ओके, अर्कोवाला आइडी युज गरौँ। एकचोटि जुन ट्र्याक भएको छ त्यसलाई समात्नु भयो भने पछि सजिलो हुनेछ है। जुनबाट युज भइरहेको जिमेल आइडी मेल आयो त्यही अनुसारको युज गर्ने पटक पटक त्यही वेबसाइटबाट भनौँ। गुगल मेल यो चाहिँ लिँदैन, उसले जिमेल लिन्छु भनिसक्यो। जिमेल एन्ड आउटलुक एड्रेस यो त भर्खरै क्लिक गरेको होला रहेछ, यसमा आउँदै आएन। कता छ जेनेरेटर यसको फेरि? अब ब्लग मात्रै रहेछ, जिमेल छैन भनेपछि जिमेल नै चाहियो भनेपछि त्यही वेबसाइटमा वेट गर्नुपर्ने भयो। कुन थियो? अब यहाँ एड हेर्नुपर्छ त। नयाँ यो वाला चाहिँ वेबसाइटमा काम गर्छ जस्तो छ, अलिकति फरक छ यसको चाहिँ। एलिमेन्ट र emailnetter.com close copy. यहाँ कस्तो चाहियो त्यो तलपट्टि पनि राखेको रहेछ, हामीलाई जिमेल अनुसार चाहिएको थियो, भयो। यसलाई हामीले चाहिँ रिफ्रेस हानिदिउँ, यो भएन, सुरुबाट फेरि sign in with sign up free B, password चाहिँ अब नयाँ राखिदिउँ 12345 capital ABC 12345 capital ABC। Next step, email does not satisfy the format of the email address भनेपछि यो इमेल एड्रेस फेरि यसमा अब लगभग बाठा भइसकेछ है, अर्को फर्मेट हेर्नु पर्यो, बनाउँछ त यसले।
ओके, अब यहाँबाट चाहिँ जिमेलले यसले चाहिँ हामीलाई जिमेलै चाहियो भनेपछि जिमेल नै चाहियो। अब यसलाई हेर्नुहोस् है त, एउटै जिमेललाई मल्टिपल तरिकाले कसरी प्रयोग गर्ने अब त्यतातिर लागौँ, किनकि यो चाहिँ दिएन यसले। अब तपाईँकै जिमेल एउटा जिमेल आइडीबाट धेरै कसरी युज गर्न मिल्छ। मैले यही जिमेल आइडी युज गर्दैछु त्यहाँ चाहिँ क्रिएट गर्नका लागि। एकछिन, कन्ट्रोल सी, यसमा गएर बाध्यताले पहिला पहिला यसमा काम गर्थ्यो, अहिले छैन अब। त्यसैले हरेक कुरा समयमै लिएर आइडी बनाएर बस्यो भने सजिलो हुने भयो। अब मैले अब 5-6वटा आइडी चाहिँ लिएर बसेको छु लिन चाहिँ, त्यसरी नै लिएको हो, टेम्पोररी नै हुने सबै लिएको। क्लिङ एबाट आयो मेल चाहिँ अहिले। Control C, control V, sign in. अब साइन इन भइसक्यो यो चाहिँ। ओके, यहाँ जेनेरेट गराउनका लागि यो भिडियो जेनेरेसन चुज गर्नुहोस् हैन, भिडियोबाट भिडियो हो कि कस्तो हो यहाँ चाहिँ चुज गर्नुहोस्, प्रम्प्ट दिनुहोस्, जेनेरेट गराउनुहोस् हैन। त्यसपछि यतातिर यो साइडमा हेर्न सक्नुहुन्छ भिओ 3 के अरे भिडियो 3.0 युज गराउने, भिडियो 0.01 एउटा छ। त्यसपछि यहाँ चाहिँ कुन अनुसारको हो, तपाईँले चाहिँ 3वटासम्म अहिले चाहिँ युज गर्न पाउने भनेर राखेकै छ। ल यसमा गर्नु होला है त। अनि यसमा इन्भाइट गर्दाखेरि चाहिँ त्यहाँ एउटा इन्भिटेसन कोड भन्ने पनि हुन्छ है। पेड भर्सन भन्दा नि फ्रीमै हो है, क्लिङ एआई भन्ने हो, फ्रीमै हो। तपाईँले चाहिँ सेयर गर्दा 70वटा क्रेडिट फ्रीमै पाउनुहुन्छ। भिडियो जेनेरेसन मोर, अहिले चाहिँ अरू हटाएको रहेछ। क्लिङ एआई ल हेर्नुहोस् है, अब यहाँ चाहिँ फेरि सुरुबाट खुल्दैछ, क्रिएट now. ल अब यहाँ प्रम्प्ट दिन चाहिँ आफ्नो अनुसारको प्रम्प्ट च्याट जिपिटीले नै बनाउन लगाउनुहोस्, हाल्नुहोस्। कतिवटा सर्ट अनुसारको कस्तो कस्तो बनाउन लगाउने हो मजाले भन्छ, इमेज राखेर के राखेर हो। अहिले हामी यतातिर लागेनौँ किनकि हाम्रो भिडियोसँग सम्बन्धित आजको केस नभएकोले चाहिँ हामी गयौँ। अब जेमिनीतिर नै गयौँ है, एकछिन जेमिनी फ्रीवालामा जाउँ आज पनि फेरि। ओके, सङ चाहिँ भन्नुभएको रहेछ एकजना सरले चाहिँ कसरी सङ बनाउने भन्ने है। सङको केस चाहिँ अब यहीँनिर एउटा मात्रै मैले बनाएर राखिदिने भए यहाँनिर राख्नुहोस्, क्रिएट म्युजिकमा गएर यहाँ तपाईँको सङको नाम दिएर के मतलब टाइटल दिएर पठाइदिनुहोस्। फास्टमा सेन्ड गर्नुभयो भने 30 सेकेन्ड, थिङ्किङमा पठाउनु भयो भने चाहिँ 2 मिनट, प्रोमा पठाउनु के अरे 2, 2.5, 3 मिनटसम्मको म्याक्सिमम् 3 मिनट, प्रोमा पठाउनु भयो भने त्यही 2.5देखि 3 मिनटकै बनाउँछ। प्रो एन्ड थिङ्किङ सेम, फास्टमा चाहिँ 30 सेकेन्डको मात्रै बनाउँछ, 30 पनि होइन, 30भन्दा सानै हुन्छ, 28, 29, 30 होइन। अब एकजना सरले फेरि अहिले यहाँ च्याटमा राख्नु भएको थियो, आफ्नो चाहिँ शब्द दिएर भनेपछि शब्द के तपाईँको शब्द हो त्यो शब्द यहाँनिर लेखिदिनुहोस्, त्यही शब्द अनुसार उसले गीत गाएर राखिदिनेछ।
अनि कुन अनुसारको गीत चाहियो तपाईँलाई त्यो पनि यहाँ राख्नुहोस्। मोटिभेसनल चाहिएको हो कि टिचिङ अनुसारको चाहिएको हो कि होइन, ऱ्याप चाहिएको हो कि होइन, खुलाउनुहोस् आफूले चाहिँ। धेरै लामो लेख्नुपर्छ भन्ने छैन, एकदम सर्टमा लेखे नि हुन्छ। मैले छोटकरीमा लेखेँ, make a song about ANGLES angles। तपाईँको आफ्नो शब्द छ भने त्यही दिनुहोस्, नत्र कुनै एउटा टपिकको मात्रै दिए नि भयो। एङ्गल्स प्री भन्दा नि primary level mathematical concept include गरिएको हुनेछ यसमा चाहिँ होइन। एङ्गल कहाँबाट के को अनुसार लिने त भन्ने यति यसलाई चाहिँ फोकस गराइएछ। Then कस्तो हो त यो चाहिँ मोटिभेसनल, इमोसनल होइन, ब्याकग्राउन्ड कस्तो हुने, त्यो सबै कुरा खुलाउनु पर्ने हुन्छ जति सकिन्छ। शब्द छ भने तपाईँको यो शब्द हो है भनेर दिनुहोस्। यहाँ चाहिँ सिफ्ट इन्टर हानेर यहाँ इन्भर्टेड कमामा चाहिँ यो गीत गा भनेर लेख्नुहोस् क्या, सिधै शब्दमा तल दिएको शब्द अनुसार गा भनेर लेख्नुहोस्, सजिलो। अब मैले यहाँनिर चाहिँ अहिले के के लागि के लेख्दैछु त भने मोटिभेटेड लेख्दैछु है, मोटिभेटेड टु लर्न,
होइन, त्यसो यसो गर्दा हुने रहेछ नि त सर। त्यसो भए नि यही जेमिनाईलाई नै यो यसको बारेमा एउटा गीत लेख भनेर लगायो, अनि त्यही गीत राखिदियो
मोटिभेट होइन, जेमिनीलाई भन्दा पनि च्याट जिपिटीलाई नै गीत शब्द छान्न लाउनुहोस्, उसैले अलि राम्रो बनाउँछ।
तर च्याट जिपिटीले राम्रो लेख्दैन सर यो नेपाली भाषा चाहिँ।
त्यो जेमिनी हो, नेपालीको लागि चाहिँ जेमिनीमै रिप्लाई चाहिँ एकदमै सही कुरा।
उम्,
त्यो अनुसार चाहिँ एउटा शब्द चाहिँ जे जस्तो बनाउँछ गीत लेख्छ, अनि त्यसको लागि चाहिँ फेरि प्रम्प्ट बनाउन लगाउनुहोस् एआई कुनै एउटालाई चाहिँ भनौँ, अथवा जेमिनीलाई नै अथवा चाहिँ च्याट जिपिटीलाई नै, च्याट जिपिटीलाई नै प्रम्प्ट बनाउन लाउनुहोस्।
अँ अँ।
अनि त्यो अनुसार कस्तो चाहिँ ब्याकग्राउन्डमा राखेर गीत गाउन लाउने हो त्यो राखिदिनुहोस्। मोटिभेट।
एउटा प्रम्प्ट चाहिँ बनाउन लाउनु सर यसलाई एउटा गीतको भनेर।
मैले यतिकै पठाइदिएँ एउटा, ए 30 सेकेन्डको पो भएछ त नि, अब मान्दैन, जानु गइसक्यो। राम्रै बनाउनु।
त्यो टाइम बढाउनु चाहिँ के गर्नु पर्यो अरे सर?
थिङ्किङमा लगाउने है, थिङ्किङ एन्ड प्रो जुन लगाए नि हुन्छ, 2.5देखि 3 मिनटको बनाउँछ यस्तोमा।
प्रो भर्सन चाहियो? प्रो भर्सन
परेन परेन, यहाँ अप्सन चुज गर्ने मात्रै हो, तपाईँले प्रो हुनुपर्छ भन्ने छैन। 5वटासम्म एक दिनमा प्रयोग गर्न पाउनुभयो प्रो अथवा
यो जेमिनाईको प्रो लिँदा हुन्छ सर, 1500 पर्छ वर्षको कि यो धेरै काम गरिँदो रहेछ।
1800 के अरे 18 महिनालाई दियो सर, मैले 18 महिनाको लिइरहेको छु सर।
कतिको कतिबाट?
1500मा 18 महिनाको।
ए त कति क्रेडिट दिन्छ यस्तो छ है सर त्यसमा चाहिँ त्यसलाई एउटा के भन्नुपर्छ भने अलिक कम्ती चलाउने मान्छेसँग ग्रुप बनाइदियो भने चाहिँ फ्यामिली प्याक दिने हो कि त्यसले?
हजुर, पाँचवटा चाहिँ मिलाउँदो रहेछ।
अन्त पाँचवटा चाहिँ अलिक काम गर्ने गर्ने पऱ्यो भने त तपाईँको कहिलेकाहीँ त त्यो पिक्चर भिडियो बनाउन त 1000 क्रेडिट त एकैछिनमा जान्छ।
होइन, मेहनतिलो मान्छे परेछन्। अब जस्तो बसन्त सरको अनुसारको भयो भने त एकै दिनमा क्रेडिट सकाइदिइहाल्नुहुन्छ नि।
सकिहाल्छ नि।
अब मैले लिएको कति 4-5 दिन भइसक्यो, मैले एउटा नि बनाएको छैन अहिलेसम्म, त्यत्तिकै राखिरहेको छु।
अँ, हो, यो आउँछ, यस्तो गोलो रिङ आउँछ त हो त्यो।
रनिङ यस यो त फेरि छुट्टै हो, यो मेरो चाहिँ प्रोफाइलै त्यस्तै हो, त्यस्तो चाहिँ बन्दैन।
होइन, मतलब त्यो वरिपरिको रिङ जुन आएको छ नि,
बाहिरतिरको रिङ मात्रै हेर्नु होला, रिङ त्यस्तो बन्छ।
रिङ चाहिँ त्यस्तो बन्छ पेड भर्सन छ भने।
अब के थियो हाम्रो चाहिँ स्क्रिन रेकर्डिङको केसमा जाउँ। अब चाहिँ गाना यहाँबाट बनिहाल्यो भनेको सङलाई अब तपाईँले मिलाउनु पर्ने हुन्छ भिडियोमा, कुनै एउटा भिडियोमा है त। अब एकछिन सर्कलकै अनुसारको लगाउनु पर्ने रहेछ, त्यसलाई चाहिँ म सर्कल
यसैमा लगाइदिनु न, यसै यही सर्कलमा।
यही सर्कलमा टक्क लगाइदिएँ है त म।
अँ।
कन्ट्रोल भी, वृत्तको क्षेत्रफल, अनि यहाँ दिएँ मैले चाहिँ थिङ्किङमा, अनि त्यही छोटो मिठो प्रम्प्ट नै राखिदिएँ फेरि यहाँ पनि। कन्ट्रोल भी, लु थिङ्किङमा लगाइयो। तपाईँले चाहिँ पुरै के अनुसार चाहिएको है त्यो अनुसार चाहिँ भनिदिनु भयो भने अझै सजिलो हुनेछ।
ऱ्याप अनुसार हो कि, अनि त्यो जे जे तपाईँले चाहिँ सङको बारेमा अलिकति सुन्नु भएको छ होइन, त्यो अनुसारको, अथवा माथि ट्र्याकहरू हुन्छन् त्यो अनुसारको चुज गरिने हुन्छ, तर हटाइदिइहाल्छ त्यसलाई चाहिँ। तर तपाईँले आफैले भनेपछि त्यही अनुसारको आउँछ। एउटा माथि भर्खर बनेर आइसक्यो, एकदम शब्द एआईले गाएको जस्तो भद्दा हुँदैन। अब मैले एकछिन स्क्रिन सेयर गर्दाखेरि चाहिँ साउन्डसहित सेयर गर्दैछु, सुन्नुहोस् कति क्लियर आउँछ।
Yeah, it's all connected.
इङ्ग्लिसमा पो आयो, नेपालीमा गाउन लाउनु पर्ने।
See the lines on the pavement, a brand new arrangement. Every corner is a vertex, a hidden purpose. Now I see the angles everywhere I look, like a secret language from a cosmic book. Yeah, the angles tell a story, now I understand. The whole world is geometry right here in my hands. Yeah, it's all connected. See the lines on the pavement, a brand new arrangement. Every corner is a vertex, a hidden purpose. Now I see the angles everywhere I look, like a secret language from a cosmic book. Yeah, the angles tell a story, now I understand. The whole world is geometry right here in my hands.
एउटा नेपालीको बनाएर हेरौँ न सर।
Yeah, it's all connected. See the lines on the pavement, a brand new arrangement.
वृत्तको क्षेत्रफलको बारेमा
Every corner is a vertex, a hidden purpose.
Nepali
Now I see the angles everywhere I look, like a secret language from a cosmic book.
भाषामा।
Yeah, the angles tell a story, now I understand. The whole world is geometry right here in my hands. Yeah, it's all connected. See the lines on the pavement, a brand new arrangement. Every corner is a vertex, a hidden purpose. Now I see the angles everywhere I look, like a secret language from a cosmic book.
Janak sir,
Yeah, the angles tell a story, now I understand. The whole world is geometry right here in my hands.
Janak sir, हजुर म्युट हुनुहुन्छ।
हस्, यहाँ हेर्नुहोस्, यहाँ नेपालीमा शब्द थियो यहाँनिर वृत्तको क्षेत्रफल भनेर, वृत्तको क्षेत्रफल अनुसार गोलो घेराको रहस्य भनेर गाना आएको छ होइन। अब नेपाली टपिक नै दिनुभयो भने नि टपिक अनुसार जस्तो चाहियो त्यो अनुसार बनाउन सक्नुभयो। मैले यहाँ ऱ्याप टोन भने ऱ्याप टोनमा बना भनेको छु र यहाँ ऱ्याप टोनमै बन्ने छ। अब तपाईँ चाहिँ फोल्क बना भनेपछि फोल्कमै बन्ने छ होइन। अनि कस्तो किसिमको बाजा प्रयोग गर्ने हो त्यसमा पनि तपाईँ बाजा पनि तपाईँ आफ्नो राख्नुहोस्, मादल बजाउने हो कि होइन, सारङ्गी बजाउने हो कि गिटार बजाउने हो कि।
एउटा यस्तो गरौँ न जनक सर, एउटा प्रम्प्ट लेखेर नेपालीमा गीत रचना गर्न लगाएर बाजा सबै त्यो मिलाएर एउटा गीत बनाएर।
हजुर ओके, ल एउटा पुरै हामीले चाहिँ गीतै शब्द नै लगाउन के अरे शब्द बनाउन लगाएर होइन। त्यसो भएपछि
अँ, त्यसो गरेर सुनौ न सरहरूलाई, यो चाहिँ धेरै इन्ट्रेस्टिङ छ।
ओके, मैले चाहिँ एउटा यहाँ यसको चाहिँ प्ले गरेँ है। त्यति बेला चाहिँ यता मैले एउटा च्याट जिपिटी खोल्दै जान्छु
कस्तो अचम्म यो गोलो घेरा, जहाँबाट सुरु हुन्छ हाम्रो ज्ञानको फेरा।
त्यो अघिल्लो वेबसाइटको त्यो म्युजिक बन्द गरिदिनु।
बीचबाट तन्किएको त्यो सानो अर्धव्यास लुकेको छ।
एकैछिन है। यसको प्रम्प्ट चाहिँ के अनुसार माग्ने त्यो चाहिँ भन्नुहोस् त, कुन सब्जेक्टको के अनुसार चाहिँ शब्द गीत कस्तो बनाउने, पहिला चाहिँ त्यो गीतको शब्द के अनुसारको हुनुपर्ने भन्ने चाहिँ यसो शब्द बनाउन लगाउनु पर्यो होइन। पहिला चाहिँ गीत रचना गर्न लगाउनु पर्यो, त्यसका लागि के को बारेमा,
लोकगीत अनुसारको भनौँ न।
लोकगीत अनुसार। ओके
होइन, शीर्षक दिएर लोकगीत लेख भन्न लाउनु न सर जेमिनीलाई।
ओके,
शीर्षक दिएर जस्तो यही वृत्तको,
के शीर्षक भन्नु, शीर्षक के चाहिँ राख्ने?
वृत्त, यही वृत्तको ज्ञान, वृत्तको ज्ञान शीर्षकमा एउटा लोकगीत लेख भनेर लाउनु न।
वृत्तको, वृत्त नै भर्खर वृत्तकै भएको छ, एउटा अर्को बनाउनु न
अँ होइन, त्यो अहिलेको उसमा हाल्ने गरी भन्न खोजेको।
एउटा। ए हुन्छ ल, त्यसो भए वृत्तको बारेमा एउटा
कति लाइनको?
कति लाइन? 8 लाइन।
एउटा गीत लेख भन्नु न, कति लेख्दो रहेछ।
एउटा गीत लेख भनिदिउँ अनि एउटा लोकगीत तयार पार भने आफू उसै अनुसार मिलाउँछ यसले।
अँ अँ अँ
एउटा लोकगीत अब त्यो आफूलाई फिक्स यति अनुसारको बनाउनु छ भने त्यही अनुसारको भनेको सजिलो।
अहिले काटकुट गर्दा भइहाल्यो नि।
काटकुट गर्दा एउटा लोकगीत बनाऊ जुन 3 मिनट गाउन मिलोस्।
3 मिनट।
3 मिनटसम्म भनौँ न, 3 मिनटभन्दा अहिले 3 मिनटभन्दा बढाइदिउँ कि त?
घटाउँ घटाउँ, बढाउँ चाहिँ नबढाउँ, 3 मिनटभन्दा कम भनौँ न।
3 मिनटभन्दा कम।
उम्,
फेरि म त थिङ्किङमा लाउँदाखेरि चाहिँ 3 मिनट पुर्याउनु पर्ला नि,
हुन्छ त्यसो भए 3 मिनट।
अथवा 2 मिनट भनिदिउँला, त्यसो भए चाहिँ बाँकी उता मिलाउँछ।
उम्,
वृत्तको बारेमा एउटा लोकगीत बनाऊ जुन 2 मिनट गाउन मिलोस्।
ल।
वृत्तको क्षेत्रफल भनेको भए अझै वृत्तको क्षेत्रफलको बारेमा हुन्थ्यो, वृत्तको परिधि भनेको भए परिधिको बारेमा हुन्थ्यो। अब यहाँ
अलि अलि एडिट गर्दा हो नि त।
गीत बनाउन त फास्टमै पठाए हुन्छ, बनाइहाल्छ। थिङ्किङमा लगाए चाहिँ अझै शब्दहरू राम्रोसँग कम्बाइन गरेर ल्याउँछ, त्यति चाहिँ हो। ल यो त्यो बेला यसको गीत कस्तो बनेको
यसैमा समाधानको अभ्यास लुकेको छ, यसैमा समाधानको अभ्यास। गणितको यो सुन्दरता तिमी हेर एकपटक, गणितको यो सुन्दरता तिमी हेर एकपटक। जीवनका समस्या यसले गर्छ फत्ते। वृत्तको क्षेत्रफल पाई वर्ग, ज्ञानको यो यात्रा स्वर्ग जस्तै निखार। पाइलाई समात, अर्धव्यासलाई राख, सूत्रको शक्तिले अघि बढ्ने आश राख।
गीतै बनाइदियो त्यसले, गाइदियो पनि सर त्यसले।
एकैचोटि गीत पनि बनाएर दियो उसले।
गीतै बनाइ पनि दियो, गाइ पनि दियो।
माथि गीत शब्दहरू लेखेको छ अन्तराहरू चाहिँ, तर 30 सेकेन्डको मात्रै बनाएको छ है यहाँ चाहिँ, किनकि हामीले फास्टबाट पठाएका थियौँ त्यसैले।
सुनौ त, सुनौ त। अँ अँ सुनौ त।
यहाँ
आजीवन चक्र घुम्दै फर्केर उनी आउँदै, घाम छायाको यो खेल हो, समयको गोघाट बेला हो।
भएन, यो लोकगीत छुट्टै बनायो, यहाँ शब्द अर्कै बनायो।
ए।
अब यसलाई गीत गा गा भन्नु पर्यो। अब चाहिँ गीत चाहिँ लगभग लगभग ठिकै छ।
त्यसलाई कपी गरेर।
चारैतिर फन्को मार्ने गोलो घेरा वृत्त हो, गणितको यो खेल बुझ्ने कुरो ठुलो कुरो चित्त हो।
अँ
मिलाएको छ यहाँ चाहिँ। हे घुमी घुमी आउने वृत्तकै पाङ्रो हो, बुझिदिँदा सजिलो छ नबुझ्दा नि साह्रो हो, नबुझ्दा नि साह्रो हो। बिचको त्यो बिन्दुलाई केन्द्र भन्नुपर्छ, त्यहीँबाट बराबर दूरी सधैँ सधैँ पर्छ, केन्द्रदेखि घेरा छुने अर्धव्यास हुन्छ। दुई
यसैलाई कपी गरेर हानिदिउँ त, अनि के भन्नु आउँदो रहेछ।
मिलाउँछ यसलाई चाहिँ, बरु चाहिँ त्यहाँ प्रम्प्ट दिँदाखेरि चाहिँ यसलाई मिलाएर गा भन्नु पर्यो।
मिलाएर गयो भन्नु पर्यो।
गीत बजाउनको लागि प्ले बटनमा थिच्नुहोस् भन्छ, योभन्दा नि यहाँबाट लानु पर्यो।
त्यो गीतबाट चाहिँ।
गीतै गीत मात्र राखौँ।
तलैसम्म।
मादलको तालमा बिट मार्दै हे घुमी घुमी आउने वृत्त हो, यति गरी।
तलैसम्म। हो, त्यहाँसम्म।
यो चाहिँ अब हामी यसमा मैले दिएँ यहाँनिर कन्ट्रोल भी, यो पनि फ्री नै हो है, पेडवालामा युज गरिरहेको छैन हामीले चाहिँ। गीतका शब्दहरू खै जडी र मादलको तालमा कोरस। तलको गीत
यसलाई यो जेमिनाईलाई नि पहिल्यै आफूले ऊ अनुसार त्यसलाई सेटिङमा मिलायो भने जनक सर, सधैँ मलाई नेपालीमा मात्रै दिए भनौँ भने त्यहाँ सेटिङमा
राम्रो। ए त्यो भयो भने होइन, त्यो त यस्तो छ, तपाईँले चाहिँ ल अब मेरो नाम फलाना भयो, सधैँ मसँग कुराकानी गर्दा यो तरिकाले कुरा गर, मसँग यसरी बोल, मलाई यसरी सम्बोधन गर भन्यो भने त्यही अनुसार सम्बोधन गर्छ।
मैले जे कमेन्ट अँ,
हरेक पटक तपाईँले चाहिँ प्रम्प्ट दिँदाखेरि हेलो जनकजी भनेर यसरी रिप्लाई दिने पनि बन्छ क्या।
यो
त्यो चाहिँ कस्तो किसिमको चाहिँ सेट गराउन चाहनुहुन्छ त्यो सबै सेट हुन्छ।
भन्छ उयो सेटिङमा गएपछि बनाउन मिल्छ। उयो सेटिङ
एकचोटिलाई भनिदिनु पर्छ, सधैँ हुन्छ त्यो चाहिँ।
उ त्यो सेटिङमा गएर मिलाउन सकिन्छ।
सेटिङमा पनि पर्दैन, सिधै यसलाई भनिदिनु न यहीँनिर हामीले।
होइन, त्यो भनिरहनु पर्दैन सर।
आजदेखि यस्तो यस्तो गर्नेछौँ, यस्तो यस्तो हो, तिमीले चाहिँ मलाई यस अनुसार उत्तर दिनुपर्छ भनेर भनिदिनुहोस् होइन, त्यही अनुसार मिलिहाल्छ।
ए, मैले भनेको त्यसो होइन सर, मैले भनेको के भने यो एकपल्ट सेटिङ बनाउनु भयो भने तपाईँले नेपालीमा दिए भनिरहनु पर्दैन, जे जे क्वेसन लेख्यो भने यहाँ नेपालीमा एन्सर दिन्छ।
होइन, त्यहाँ सेटिङमा जानै पर्दैन क्या, तपाईँले बोलेरै भनिदियो भने अबदेखिका सबै उत्तरहरू मलाई यसरी दिए भन्यो भने भनेकै भरमा काम चल्छ, त्यहाँ सेटिङमा जानु आवश्यक छैन।
ए,
तपाईँले यतातिरको सेटिङबाट चाहिँ मिलाउने भन्नुभएको होला होइन, त्यो आवश्यक छैन। जस्तै यसलाई बोलेरै आजदेखि मेरो नाम फलानु भयो अनि मसँग यसरी कुराकानी गर, मलाई नेपाली मात्र उत्तर दिने गर, मसँग यो विषय अनुसार कुराकानी गर्ने गर, मैले लोकसेवा पढाउँछु त्यसैले चाहिँ लोकसेवा अनुसारका प्रश्न त्यो तरिकाले समाधान देऊ, म कक्षा यतिमा पढाउने शिक्षक हो त्यसैले मलाई यो अनुसार सोच, सबै कुरा भनिदिनुहोस् क्या। अनि त्यही अनुसारको लेभलमा बसेर यसले चाहिँ हरेक दिनको रिप्लाई त्यही अनुसारको उसमा बसेर गर्छ।
यो त्यो सरले भनेअनुसार चाहिँ यहाँ मिलाउनु मिल्छ क्या सर, यो सेटिङमा। यहाँ तल सेटिङ छ नि, यत्तिकै अहिले केही नक्लिक नगरी हो त्यहाँ, हो त्यहाँ तल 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 होइन फेरि हो त्यो लास्टमा लास्टमा हो त्यहाँ, हो त्यहाँबाट हो त्यहाँ मिलाउनु मिल्छ।
यहाँ माथि क्लिक गरेर तल यहाँबाट क्या हो, यहाँबाट मिलाउनु पर्ने हुन्छ तर आवश्यक छैन।
हो त्यहाँबाट हो त्यहाँ सबै मिलाउन पाइयो।
हो, बोलेकै भरमा मिलिहाल्छ क्या। ओके, यहाँ मैले चाहिँ राखेँ तलको गीत राम्रो सुरमा गाऊ। अरूले अहिले एकछिन ट्राई गर्न मन लागेको छ भने एकछिन न्यू च्याट गरेर भन्नुहोस् है त्यो उसलाई चाहिँ मेरो नाम यो हो, आजदेखि मसँग यसरी कुरा गर, हरेक पटक उत्तर दिँदा मेरो नाम भन, मलाई सम्बोधन गर भन्यो भने उसले सम्बोधन गर्छ। नयाँ च्याट ओपन गरे पनि रिफ्रेस गरे पनि त्यहाँ रहन्छ, तपाईँको लागि हेलो भनेर भनिहाल्छ उसले चाहिँ। तलको गीत राम्रो सुरमा गाऊ। अब मेरो चाहिँ एक थिङ्किङमा गएको छ, ठिक छ। अब मलाई चाहिँ यहाँ अनेक भाषा शब्दहरू चेन्ज गरिराख्नुपर्ने हुन्छ, कुनै बेला इङ्ग्लिस कुनै बेला नेपाली, त्यसैले चाहिँ म भाषा चाहिँ फिक्स गराउँदिनँ र गराउन मन लागे बोलिदिनुहोस्, काम चल्छ, एकदम सजिलो आइडिया, केही भनिदिनु पर्दैन, सिधै यहीँ च्याटमा लेख्नुहोस् आजदेखि म यो हो त त्यो हो, म यो लेभलको मान्छे हो त त्यो लेभलको मान्छे भएर कुरा गर भनेर यहाँ लेखिदिनुहोस् एकचोटिका लागि, पुग्यो। LISTN listen me from today every chat while starting every chat or in chat say my name Janak with greetings and answer me always as a HELPER helper, tutor, writer के भन्नुहुन्छ त्यो अनुसार चाहिँ हैन, helper and answer in Nepali LNG language only. नयाँ च्याट अब हेर्नुहोस्, तपाईँ नयाँ च्याटमा जानुहोस्, तपाईँले के लेख्नुहुन्छ त्यो सोझै नेपालीमा आउनेछ।
एकछिन, यहाँ सर्कल चाहिँ आएन है फेरि। FOR for God greeting. खोइ त त्यो अनुसार हुन्थ्यो त आजले त। अब त सेटिङ मिलाउनै पर्ने भएछ, छैन रहेछ। च्याट जिपिटीमा चाहिँ त्यो हुन्छ होला सायद है, कुनै एउटामा चाहिँ हुन्छ। ओके, यता बनिसक्यो होला हाम्रो सङ चाहिँ। यो हो त, यही होला। राम्रो सुरमा गीत गाऊ।
खैजडी र मादलको तालमा, खैजडी र मादलको तालको तालमा, चारैतिर फन्को मार्ने गोलो घेरा वृत्त हो। गणितको यो खेल बुझ्ने ठुलो कुरो चित्त हो, ठुलो कुरो चित्त हो। हे घुमी घुमी आउने आउने वृत्तकै पाङ्ग्रो हो, बुझिदिँदा सजिलो छ नबुझ्दा नि साह्रो हो। बिचको त्यो बिन्दुलाई केन्द्र भन्नुपर्छ, त्यहीबाट बराबर दूरी सधैँ पर्छ। केन्द्रदेखि घेराबर दूरी सधैँ पर्छ। केन्द्रदेखि घेरा छुने अर्धव्यास हुन्छ, दुई गुणा पार्दा त्यसलाई व्यास अर्धव्यास हुन्छ। दुई गुणा पार्दा त्यसलाई व्यास डायमरले छुन्छ, दुई गुणा पार्दा त्यसलाई व्यास डायमरले छुन्छ। घेरालाई परिधि सिर्कुमफेरेन्सी भन्छन् गणितको भाषामा।
ल एकछिन, अब यत्तिकै छोडौँ यसलाई चाहिँ। अब यसलाई डाउनलोड गरौँ। अडियो ट्र्याक मात्रै डाउनलोड गर्नु होला जहिले पनि, कम्पाइल गर्नुसम्म जानु पर्यो। अब स्क्रिन रेकर्डिङ सङ आइसक्यो, स्क्रिन रेकर्डिङतिर लागौँ। ल अब स्क्रिन रेकर्डिङका लागि के टुल युज गर्ने भन्ने छ तपाईँहरूसँग चाहिँ है। अब एउटा समस्या भनेको एउटा छ डिफल्ट विन्डोमै रहेको चाहिँ सबैकोमा हुन्छ, लगभग विन्डोज 10 र 11 छ भने सबैकोमा हुन्छ, कसैले कुनै पनि छुट्टै टुल डाउनलोड गरिरहनु पर्दैन। त्यो कुन टुल हो त भनेपछि खोजिरहनु पर्दैन चाहिँ तपाईँको किबोर्डबाट म के बटन भन्दैछु त्यो थिच्नु सिधै एक्टिभ भइहाल्नेछ। विन्डोको साथमा जी थिच्नु होला, स्क्रिन रेकर्डर एक्स्ट्रा डाउनलोड गर्नु पर्दैन। विन्डोको साथमा जी, विन्डो जी, एकछिन है, विन्डो सिफ्ट जी, विन्डो सिफ्ट जी है, विन्डो जी छैन कि विन्डो सिफ्ट जी। ल यसअनुसार चाहिँ स्क्रिन खुल्छ। विन्डो सिफ्ट जी थिचिसकेपछि स्क्रिनमा आएको चाहिँ सानो पार्ट देखिरहनु भयो होला। कसैकोमा विन्डो जीबाट होला, कसैकोमा विन्डो सिफ्ट जीबाट होला है, मोडिफिकेसन गर्नु भएको छ भने। ल अब यसमा भिडियो स्क्रिन रेकर्डिङको लागि माथि यहाँ चाहिँ क्यामेरा अप्सन छ, यो तलपट्टिको फालिदिए हुन्छ, केही फरक पर्दैन यिनीहरू चाहिँ।
एउटा मात्रै माथि टपमा जुन छ त्यो क्याप्चर भनेको छ, त्यो क्याप्चरमा थिच्नुहोस्। क्याप्चरमा थिचिसकेपछि यो पहिलो क्यामेराको जस्तोमा थिच्नुभयो भने स्क्रिनसट मात्रै लिन्छ। अनि यो यहाँनिरको रहेको अर्को बटन जुन छ यो थिच्नुभयो भने रेकर्डिङ गर्छ, स्क्रिन रेकर्डिङ गर्छ यसले। अब यसमा तपाईँको फेस सहित चाहिने हो कि के हो, सबै कुरा सेटिङ मिलाउन मिल्छ। यो माइक भयो तपाईँको चाहिँ, माइक अन गर्ने कि अफ गर्ने? मैले अफ गरिदिएपछि तपाईँको आवाज बन्द हुनेछ, आवाज रेकर्ड हुने छैन। तपाईँले यो बोलिरहेको आवाज पनि रेकर्ड हुने भयो यसलाई अन गरेपछि। माइकहरू एक्टिभ हुनु पर्यो। ओके, अब होइन मलाई डाइरेक्टली स्क्रिन रेकर्डिङ खोल्नु छ भने विन्डो अल्ट are भन्ने चाहिँ सर्टकट की देखाइरहेको छ, तर यो प्रयोग नगर्नु होला। यो प्रयोग गर्दाखेरि के हुन्छ त भने भिडियो कहाँ गयो भन्ने तपाईँलाई अत्तो पत्तो थाहा हुँदैन, रेकर्ड त भयो गयो कता त अब। सो सधैँ के गर्नुहोस्, विन्डो जी थिच्ने गर्नुहोस्। विन्डो जीबाटै यी सबै कुराहरू आइ नै हाल्छन् है, अथवा विन्डो जी अथवा विन्डो सिफ्ट जी। र मैले स्क्रिन रेकर्डिङ सुरु गरेँ। विन्डो फिचर not available भन्छ त। ओके, अब हेर्नुहोस् एक्टिभ भइहाल्छ है त्यो स्क्रिन रेकर्डिङ। अरू विन्डो जुन स्क्रिन आएको थियो त्यसमा मात्रै रेकर्डिङ गर्न एलाउ गरेन यसले चाहिँ, त्यो पछि त्यसमा जाँदाखेरि फर्केर काम नै गर्छ। मैले स्क्रिन रेकर्डिङ अन गरेँ। खोइ त आज त यो चल्दैन नि चल्दैन त, के छ त्यहाँ चलिरहेछ अम्बिक सर? अस्ति त हाम्रो गरेको यसैबाट हो त। एकछिन है, मैले स्क्रिन स्टप गरेर ट्राई गर्छु के छ यसले। स्क्रिन अलरेडी स्क्रिनमा भएकोले नभएको हो कि? त्यसो त नहुनुपर्ने, फेरि भयो त अहिले त।
जुममा कहिलेकाहीँ दिँदैन हौ सर।
होइन, अहिले त्यहाँ फेरि अफलाइन हुँदाखेरि चाहिँ मैले के अरे स्क्रिन अफ गरेको अनि यहाँ रेकर्डिङ सुरु भइहाल्यो कि।
अँ, त्यो जुमले दिँदैन। बाँसुरी बजाउनु न, ए, उयो गरेर सुनिँदैन। यो अस्ति प्रयोग गरेको।
ए, त्यही त नि, यो जुम भएको बेलामा माथि स्क्रिन रेकर्डिङ भएन, तपाईँहरूको चाहिँ स्क्रिन रेकर्डिङ स्टार्ट भयो होला। जुन यो साइडमा माथितिर यो रातो बटन देखिरहेको छ कि छैन फेरि है?
सरले त्यो गरेर यहाँ यहाँ गर्नु भनिदिनु न।
ओके, होइन स्क्रिन रेकर्डिङ सुरु भयो भन्ने बुझ्नुहोस् होइन। स्क्रिन रेकर्डिङको त्यो आइरहेको थियो कि थिएन पहिला चाहिँ विन्डो जीवाला चाहिँ? घनश्याम सर तपाईँकोमा आयो कि आएन?
आएको थियो।
आएको थियो, त्यो त्यहाँबाट आउँछ। अनि सेभ भएको फाइलहरू पनि त्यहीँ बस्छ है।
रेकर्डिङ भएछ सर, भएछ।
हुन्छ, त्यहाँ चाहिँ सबैकोमा हुन्छ, डिफल्ट हो, मजाले काम गर्छ, कोही प्रब्लमै हुँदैन। बरु बाहिरबाट डाउनलोड गरेकाले काम नगर्लान्, विन्डोसँगै आएको चिज त मजाले काम गर्छ, यसमा ढुक्क हुनुहोस्। मैले यसलाई सेभ गरेँ। अब यो सेभ भएर कहाँ जान्छ त भन्यो भने त्यही विन्डो जी थिच्नुभयो भने नि, त्यो स्टप गरिसकेपछि त्यहीँ देखिन्छ क्या। विन्डो जीमा चाहिँ थिचेपछि त्यहीँ तपाईँले चाहिँ फेरि यो चाहिँ स्टप गर्नुपर्छ, अब त्यहाँ देखिँदैन के गर्ने। विन्डो जी थिच्यो भने त्यहीँ तपाईँको चाहिँ सी my क्याप्चर्स भन्ने हुन्छ त्यहीँ मुनिपट्टि हो। त्यो सी my क्याप्चर्समा थिच्यो भने तपाईँले रेकर्ड गरेका भिडियो स्क्रिन रेकर्डिङको कता गयो भन्ने देखिन्छ है। अब जो चाहिँ हाम्रो पुरानो डिभाइस चलाउँदै हुनुहुन्छ उहाँले भने चाहिँ स्क्रिन रेकर्डिङको टुल डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस्तो किसिमको चाहिँ अब के के छ अहिले थुप्रो वेबसाइटहरू छ होइन, अहिले भन्दा पनि धेरै पहिलादेखि नै युज भइरहेका त्यस्ता। अब कुन युज गर्नुहुन्छ त्यसमा चाहिँ बेस्ट कुन लाग्छ त्यतातिर चाहिँ युज गर्नुहोस् होइन। एउटा आइसक्रिम रिकर्डर भन्ने पनि छ, क्याम रिकर्डर भन्ने पनि छ होइन। अथवा ठुलो चाहिँ सफ्टवेयरहरू चलाउनुहुन्छ भिडियो एडिटिङको भने त्यसभित्रै डिफल्ट रूपमा चाहिँ स्क्रिन रिकर्डर हुन्छ नै। जस्तो फिल्मोरा चलाउनुहुन्छ भने होइन, त्यसैभित्र हुन्छ। ओबिएस स्टुडियो चलाउनुहुन्छ भने त्यसैभित्र हुन्छ होइन स्क्रिन रेकर्डिङको अप्सन। र चलाउन जान्नु पऱ्यो, मेजर कुरा चाहिँ त्यो हो। ओबिएसमा अलिकति गाह्रो भए पनि फिल्मोरामा भने तपाईँले सजिलै चलाउन सक्नुभयो। फिल्मोरातिर नलाग्नुहोस् अहिलेका लागि। फिल्मोरा भनेको एकदम हेभी सफ्टवेयर हो, सबैको कम्प्युटरले धान्दा पनि धान्दैन हुन्छ भन्ने चाहिँ मैले त्यहाँ तपाईँलाई सो गराइदिँदै मात्रै हो। फिल्मोरा एउटा नाम हो, यसरी बुझ्नुहोस्, यस्तो जुनसुकै तपाईँको चाहिँ भिडियो एडिटिङ टुल होस् ती सबैमा हुन्छ स्क्रिन रेकर्डिङ अप्सन है, सबैकोमा हुन्छ। अब लगभग लगभग युआई पनि एकनासै हुन्छ। जस्तो अहिले च्याट जिपिटी र जेमिनीको उस्ता उस्तै लाग्छ, एड गर्ने फिचरहरू त उस्ता उस्तै छन्।
ए मेरोमा त gaming features are not available भन्छ सर, त्यो रेकर्डिङमा क्लिक गर्दाखेरि किन होला?
Gaming features are not available कुनबाट रेकर्डिङ गर्दा?
यो हजुरले जुन भन्नुभयो नि विन्डो र जी बटनबाट जाँदाखेरि।
ए त्योबाट गर्दाखेरि तपाईँ अहिले त्यही लाइभमा भएको केसमा भएर हुनसक्छ न त्यो त।
होइन, म लाइभमा छैन सर, मैले मोबाइलबाट गफ गरिरहेको छु, उता ल्यापटपबाट काम गरिरहेको छु।
ए त्यसो त नहुनुपर्ने। विन्डोज 10 नै हो नि तपाईँको होइन?
विन्डो 11 हो सर।
11मा त झन् हुन्छ त, 11मा त अपडेटेड छ त।
मैले हजुरलाई कता कसरी देखाउन मिल्छ म देखाउँछु कि यसो।
नै स्क्रिन मैले एकैछिनमा हेर्छु, फेरि त्यहाँ एक्टिभ गर्ने बित्तिकै देखिँदैन। ओके, यदि अझै पनि त्यहाँ चाहिँ तपाईँको स्क्रिन रेकर्डिङको समस्या रह्यो भने एकछिन विन्डोज 11 भन्नुभयो नि तपाईँले होइन?
हजुर हो सर।
त्यो छोडिदिनुहोस् त्यसो भए चाहिँ त्यसलाई पनि, त्यसभन्दा नि अझै राम्रो छ तपाईँसँग चाहिँ। स्निपिङ टुलमै स्क्रिन रेकर्डिङ छ विन्डोज 11मा।
ल हिजो।
अघि हिजो हामीले युज गरेर आएको वाला थियो नि, त्यही स्निपिङ टुलमै स्क्रिन रेकर्डिङ छ।
हजुर।
भेट्टाउनु भयो?
स्निपिङ टुल अन गरेँ, यहाँ चाहिँ
हो, त्यहाँ रेकर्ड भन्ने चाहिँ त्यो क्याप्चरवाला चाहिँ तपाईँले युज गर्दै हुनुहुन्थ्यो। अलिकति उतापट्टि हेर्नु त, न्यू रेकर्डिङ भन्ने अथवा चाहिँ भिडियो बनाउनेवाला अप्सन छ त्यसैमा।
एउटा न्यू छ, न्यू भित्र एउटा क्यामेरा स्निप भन्ने छ, त्योभन्दा अगाडि भिडियो छ सर।
हो, भिडियो छ, त्यही भिडियो थिच्नुहोस्। क्यामेरा भनेको स्क्रिनसट लिनेवाला भयो होइन, भिडियो थिच्नुहोस्।
अनि प्रेस विन्डो सिफ्ट र R to start a recording भन्यो।
त्यही अघिकैवाला ठाउँमा जान्छ त्यो थिच्यो भने।
विन्डो shift र are window
सिफ्ट are window होइन होला, अल्ट चाहिँ विन्डो are होला रेकर्डिङको लागि त।
होइन सर, प्रेस विन्डो बटन त चारवटा झ्याल भएको
ओके, त्यसको चाहिँ सर्टकट कि त्यो भयो भने ठिक छ, त्यही युज गर्नुहोस् न, त्यसले दिएको सर्टकट कि।
माथिपट्टि एउटा भिडियो जस्तो देखियो, रेकर्ड भनेर आयो।
हो, बस सुरु भइहाल्यो नि त्यसो भए चाहिँ। रेकर्ड भने रेकर्ड थिच्नुहोस्। तब त्यो विन्डोज 11को लागि त अझै दुई तिनवटा एक्स्ट्रा फिचर छन् भनौँ न।
त्यो कति मेसो पाइएन सर, यसमा के भयो होला, भयो नि यसो हुँदा त त्यो हुँदाखेरि पनि मानेन।
एकछिन, त कति विन्डोज 11मा खोल्छु त्यसो भए।
भयो भयो, अहिले फेरि बाहिर क्लिक गरेपछि स्टार्ट रेकर्डिङ भन्ने आयो।
हो, स्टार्ट रेकर्डिङ भन्ने एकदमै।
अहिले गर्यो फेरि, अहिले गर्यो फेरि।
ल, त्यो स्निपिङ टुलमै तपाईँको रेकर्डिङ छ है विन्डोज 11 भयो भने। छुट्टै डाउनलोड गर्ने जमाना नै रहेन क्या अब त, एकदमै कहाँनिरको कति पार्ट चाहियो भन्ने कुरा त्यसमै रह्यो।
अच्छा।
अब एउटा अर्को चाहिँ तपाईँहरूसँग चाहिँ स्क्रिन रेकर्डिङको लागि र एडिटिङकै लागि भनौँ क्लिप च्याम्प भन्ने छ, क्लिप च्याम्प। तपाईँको चाहिँ माइक्रोसफ्ट एज छ भने त्यसमा तपाईँको चाहिँ क्लिप च्याम्प त्यहीँ लगइन गर्नुहोस् है। छुट्टै डाउनलोड गर्दा तपाईँको ल्यापटप कम्प्युटरले धान्छ धान्दैन मलाई थाहा भएन होइन। ए अहिले चाहिँ एडिटरहरूले चाहिँ अलिकति ऱ्याम अलि राम्रै माग्छन्, हल्का फुल्का त गर्छन् तैपनि भनौँ न क्लिप च्याम्प। अनि विन्डोज 11 हो भने त्यहाँ क्लिप च्याम्प अफलाइन आफै होला पहिल्यैदेखि नै। क्लिप च्याम्प
स्क्रिन रेकर्डर पनि इनबिल्डमा रहँदो रहेछ, सजिलो भयो नि।
सबै होइन, एडिटिङका लागि त नि क्लिप च्याम्प चाहिने छ नि त कटका लागि।
ए कि क्यापकट पनि भइहाल्छ नि।
क्यापकट पनि भइहाल्यो। क्यापकट पनि फेरि सबैकोमा धान्छ कि धान्दैन भन्ने छ क्या समस्या।
अब क्यानभाबाट गरिन्छ सर, अब हिजो आज चाहिँ ती सबै सफ्टवेयर छोडेर
एकदम म त्यही अब सबैलाई क्यानभातिर लानेवाला छु।
किन फ्री छ कि क्यानभा सजिलो।
क्यानभामा
क्यानभामा
हाम्रो चाहिँ भिडियो चाहिँ पार्ट
अब क्यानभाको पेड चाहियो भने
क्यानभामा भिडियो पनि हुन्छ।
हुन्छ है क्यानभामा म देखाउँदैछु यदि कसैलाई चाहिँ।
त्यही त भिडियो छ। हाम्रो यहीँ हुनुहुन्छ हाम्रो खेम सर, क्यानभालाई पेड भर्सन गराइदिनुहुन्छ सरले।
होइन, म यहीँ गराइदिइहाल्छु अहिले नै, जतिलाई चाहिन्छ सबैलाई फ्रीमै।
एकदम। ए हाम्रो सरसँग पनि छ, एकदम राम्रो क्यानभा सजिलो।
100जना हुनुहुन्छ भने 100जनालाई नै दिन सक्छु म।
मेसेज बक्समा सेयर गरेर डाउनलोड गर्दा हुँदैन सर?
136जना, 136जनालाई नै दिन पुग्छ मसँग क्यानभा है। अब हेरौँ क्यानभाको भिडियोको लागि भिडियो भन्ने पार्ट यहाँ बिचमा पनि छ होइन। ल यहीँ बिचबाटै थिचेर तपाईँलाई सजिलो होस्। अब कस्तो साइजको भिडियो बनाउन चाहनु भएको, कस्तो एडिट गर्न चाहनु चाहिँ क्लिपच्याम्प विन्डोज 11मा डिफल्ट हुन्छ भनेको छ है। मैले चाहिँ अलरेडी हुन्छ, नभए चाहिँ त्यहाँ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ।
कुन यो क्लिपच्याम्प भन्ने चाहिँ विन्डो 11मा डिफल्ट हुन्छ सर?
डिफल्ट पहिलादेखि नै डाउनलोडेड फर्ममा हुन्छ, डाउनलोड भएकै अवस्थामा रहन्छन् कि अहिले त यो सबै कुराहरू यो
कहाँबाट सुरुबाट गर्नु सर, कहाँबाट हो?
यो मैले विन्डोज अहिले 10 खोलिरहेको छु होइन, यो त मैले ब्राउजरबाट चलाइरहेको छु। त्यसैले मेरो सल्लाह भनेको फेरि पनि कम्प्युटरबाट नचलाउँ।
क्यानभाबाटै गरौँ त बरु, क्यानभाबाट हेरौँ त एकचोटि।
ओके, क्यानभाबाट पनि एकछिन है त। क्लिपच्याम्प चाहिँ कस्तो छ भने, यो क्लिपच्याम्प चाहिँ कस्तो छ त भने, अथवा जुनसुकै पनि भनौँ न, ऱ्याम चाहिन्छ यिनलाई, अनि यिनीहरूलाई चाहिँ पर्फर्मेन्सको अनुसार काम गर्नलाई जिपियु चाहिन्छ होइन, राम्रो पर्फर्मेन्स काम गर्न। त्यो हाम्रो डिभाइसमा छ छैन भन्ने कुरा चाहिँ अलिकति समस्या पर्छ क्या, भारी पर्छ। सो अनलाइनमै काम गर्ने कि यो अनलाइनमा मैले जुन देखाइरहेको छु नि क्लिपच्याम्प चाहिँ अनलाइनमा चलिरहेको हो, अनलाइनमा चल्नेछ मजाले है।
ए
अब यहाँ लगइन गर्नुपर्ने भनिरहेको छ, मैले यहाँ लगइन नगरेरै एकछिन कन्टिन्यू विथ मसँग भएको माइक्रोसफ्ट 365बाट कन्टिन्यू गर्न चाहेँ, त्यहाँ लगइन माग्दैन, त्यसपछि चाहिँ यसरी गइयो भने ओके, यहाँ लगआउट नै भइसकेको रहेछ। सो लगइन मारिरहेको रहेछ। एडमिनमा छिरेँ म चाहिँ। 365 पनि आवश्यक छ भने भन्दा हुन्छ, दुई चारजनालाई त अहिले पनि हाल्न सकिन्छ यहाँ। ओके, अब एप्समा छिर्नेछु म चाहिँ यहाँ चाहिँ। सो अल एप्स कता गयो? ए यहाँ छ क्लिपच्याम्प, यहाँ छ। ल अब लगइन गर्नु परेन, डाइरेक्टली लगइन भएर आइसक्यो, पुग्यो
ए एप्लिकेसनमा रहेछ नि त्यसो त।
एप्लिकेसनमा एकदमै। अब यहीँ तपाईँले स्क्रिन रेकर्डिङ यहीँबाट पाउनुभयो क्या, अनलाइन भए पनि हेर्नु त, क्यामेरा रेकर्डिङ, स्क्रिन रेकर्डिङ केही डाउनलोडै गर्नु पर्दैन क्या, सब चिज अनलाइनबाट। स्क्रिन रेकर्डिङ भने यहीँ थिच्नुहोस्, स्क्रिन रेकर्डिङका लागि अन भइसक्यो, कुनै छुट्टै सफ्टवेयर डाउनलोड गर्नु परेन होइन, तपाईँको ल्यापटपमा भारी भएन, किनकि अनलाइनबाट भयो नि त सबै कुराहरू। अनि ल्यापटप पुरानो छ भने, प्रोसेसर कमजोर छ भने पनि टेन्सन भएन। ल अब कस्तो कस्तो के के हो चाहिएको, के गर्न चाहनुहुन्छ होइन, यहाँ पर्मिसन दिनुहोस्, पुग्यो। Start screen recording. अब कुन चाहिँ हो, इन्टायर स्क्रिन नै राख्नुभयो भने नि पुग्छ। अडियो चाहनुहुन्छ भने त्यहाँ अडियो एड गर्ने अप्सन पनि थियो। स्टार्ट भयो, 1 2 3।
कति समयको गर्छ सर यो? अनलिमिटेड हो जनगुरु? हेलो।
यो च्याट बुट भन्ने पनि रहेछ नि सर एउटा है।
अँ सर, यो अनलिमिटेड हो, जति नि गर्छ।
ए ओके।
च्याट बुट भन्ने पनि रहेछ नि एउटा एआई होइन?
पैसा, शिक्षा र सम्पत्तिलाई हेर्ने हाम्रो नजर कस्तो छ? आज हामी।
आवाज आएन है सरको।
यो रेकर्ड गर्दा आवाज नआउने हो कि जस्तो लाग्यो मलाई।
अँ, किन आएन?
तर यो यस स्ल्याक भन्ने पनि हो। स्ल्याक भन्ने पनि हो।
स्ल्याक भन्ना।
मैले चाहिँ स्निपिङ टुलबाट रेकर्ड गर्छु, सजिलो लाग्छ सबभन्दा, कहीँ खोज्नु नपर्ने। विन्डोज सिफ्ट are गऱ्यो, त्यो कति साइजको गर्ने हो रेकर्ड गर्यो, एडिट गर्न यही क्लिप च्याम्पमा लान्छु। जनक सर, जनक सर हराउनु भयो। घनश्याम सर।
जनक सर कहाँ जानुभयो छ कि लाइन गयो क्या?
लाइन लाइन गयो जस्तो लाग्यो।
ए, छुट्नुभएछ त।
सर, यो स्ल्याक भन्ने पनि एआई नै होइन?
त्यसैलाई सोध्नु त सर, तँ को होस् भनेर, अनि बताइहाल्छ त्यसले। च्याट आयो भने तँ को होस् भनेर सोध्नु, म यो भनिहाल्छ।
अँ।
ए, जनक सर आउनुभयो ल।
यहाँ चाहिँ धेरै सफ्टवेयर खोलेपछि ह्याङ भएर अफ नै भएछु।
ए, त्यही त।
त्यही त नि, सबै काटेछ। ओके, टुलको नाम सबैले चाहिँ थाहा पाइसक्नु भएको छ होइन? हो, यो एकदम इजी छ, यसमा कुनै पनि गाह्रो छैन। एडिट अब कसरी गर्ने है त्यो क्लिप च्याम्प चाहिँ सबैको अलिकति भनिदिँदैछु। यहाँनिरबाट यति काट्नु छ भने यहाँनिर कैँची छ, चट्ट यसलाई काटियो होइन, हेर्नु त टुक्रा भयो। अब यो यहाँनिरबाट काट्नु छ, यो माथि राम्रै देखिन्छ, एकछिन लोड हुँदैछ त्यसैले मात्रै हो, प्रिमियम जानु आवश्यक छैन, त्यो देखाउने मात्रै हो। बस यो बिचको भाग चाहिएन, यसलाई फालिदिनुहोस्, यो चाहिँ टक्क किबोर्डबाट डिलिट हानिदिनुहोस्, अनि यो पार्ट पनि गयो होइन। एकैछिन लोड हुन दिनुपर्छ, यो सफा राम्रै देखिन्छ यहाँ चाहिँ, एकैछिन मात्र वेट गर्नु पऱ्यो किनकि त्यो भिडियो अनलाइन त्यहाँ चाहिँ लोड हुनु पऱ्यो, त्यति समयका लागि मात्रै। एकैछिनपछि यो सफा देखिन्छ। ओके,
यो जनक सर, मैले यो प्रयोग गरेको थिएँ, त्यो क्यानभाको भिडियो एडिटिङमा नि यसमा जतिको सबै गर्न मिल्छ।
क्यानभाको एडिटिङमा कट गर्ने मिल्ने मिल्छ, सङ चिप्काउने मिल्ने मिल्छ,
यो क्लिप च्याम्पमा जति मिल्छ सबै कि मिल्दैन?
क्लिप च्याम्पको जति त मिल्दैन। क्यानभा चाहिँ एडिटिङ सफ्टवेयर नै होइन नि, जस्तै त्यो
क्यानभामा सर यसमा भन्दा मलाई चाहिँ सजिलो के लाग्यो भने जस्तो अब मान्छे छोप्नु पर्यो, केही लेखेको ओरेको यसमा अब बडा अप्ठ्यारो हुन्छ त्यसमा त।
ए त्यो त यसमा पनि मिल्छ, त्यो त यसमा पनि मिल्छ, क्यानभामा पनि लगभग लगभग काम चल्नेसम्म सबै मिल्छ।
सजिलो।
ल एउटा हेरौँ न त्यो कतिको मिल्छ।
म त जम्मै एडिटिङ क्यानभाबाटै गर्छु सर अहिले त। सजिलो लाग्छ क्यानभा चाहिँ।
अब त्यहाँ फिल्टर लगाउन पाइएन होइन, भिडियो चाहिँ यता एकछिन भिडियोमा थिच्छु
अर्कोको भिडियो पनि एडिट गर्न ओर्न सबैको लेख्न राम्रो
ए एउटा भिडियो यहाँ छ है, ल मैले भिडियो तानेँ एउटा, ल हेर्नुहोस्, ल भिडियो आयो। अब यसमा के के गर्न सकिन्छ भन्ने हेरौँ।
आयो।
अब यसमा सबभन्दा पहिला काट्नका लागि कति गर्ने, यहाँनिर काट्छु मैले भनेपछि यहाँनिर गएँ, हेर्नुहोस् है, पहिला यहाँ क्लिक गरेँ मैले यहाँनिर चाहिँ, अनि यो कैँची यसमा भन्दा पनि यहाँनिर यो चाहिँ यो स्प्लिट भन्ने छ टुक्र्याउनका लागि, यहाँनिर स्प्लिट भयो, टुक्रा भयो। फेरि यो भिडियोमा थिच्नु पर्यो, ध्यान दिनु है, भिडियोमा थिच्नु पर्यो भिडियोको लाइनमा, अनि भिडियोको लाइनमा थिचेपछि फेरि त्यहाँ एउटा लाइन बन्दैछ नि, सिधा लाइन हो यहाँनिर चाहिँ, फेरि त्यसमा यसरी टक्क काट्नुभयो भने यो टुक्रा बन्यो, यो बिचको फाल्न पाइयो है, जुन चाहिएको छैन त्यो फाल्न पाइयो नि त। अनि ओके, एउटा कुरो यति चाहिएको हो नि। यस्ता जति जति ठाउँमा तपाईँले चाहिँ पहिला सबभन्दा पहिला भिडियोमा थिच्ने, अनि यो चाहिँ काट्ने, भिडियोमा थिच्ने, यहाँनिर जाने, त्यसपछि पहिला काट्ने, ल जतिवटा छ मजाले पारेर भिडियोमा थिच्ने, भिडियोमा थिच्नै पर्छ है, त्यत्तिकै चाहिँ म काट्छु भनेर काटिँदैन नि। जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँनिर क्लिक गरेँ, भिडियोमा थिचेको छैन, ऊ अहिले त काटिएछ, कुनै बेला काटिँदै काटिँदैन फेरि। ल यहाँ अहिले यो हो, यहाँ काटिएकै छैन ऊ, अहिले यहाँ कट लगाएँ तर काटिएन, किनकि त्यो भिडियो सिलेक्ट नै भएको छैन, यो काटिएकै रहेछ नि अहिले त। ल जे होस्, भिडियोमा थिचेपछि पक्कै काटिन्छ एउटा केस। अब यसको माथि इमेज लाउनु पर्यो, फोटो लाउनु पर्यो भने इलिमेन्टमा गएर होइन, अब कस्तो चाहिएको, लु यहाँनिर लोगो, सब काम हुन्छ क्या, नहुने केही पनि हुँदैन। फोटो होइन, यता राख्नुहोस् लोगो होइन, जता राख्नुहुन्छ त्यो मजाले। अक्षर चाहियो, अक्षर ल्याएर राख्नुहोस्। अब फिल्टर सिल्टर भने अलिकति कम छन् यसमा चाहिँ, त्यति हो। लु यो पनि फिल्टर, यो राम्रै लेखिदिउँ न, यहाँ चाहिँ एलएलओ हेलो यहाँ राखिदिएँ यसलाई पनि। कहाँनिर देखाउने हो भन्ने चाहिँ अब की फ्रेमिङको केस चाहियो होला अब होइन, की फ्रेमिङ अनुसारको केस। एकछिन यसलाई मैले चाहिँ अफ गरेँ।
हो, अब यो की फ्रेमिङको केसको लागि मैले यसलाई यहाँ राख्दैछु। अब त्यो की फ्रेमिङ लगाउने ठाउँ छ त यहाँ हेर्नु त तलपट्टि। मेन प्रब्लम यो हो क्या यसको चाहिँ।
त्यसलाई तान्नु पर्यो,
ए होइन नि, ए अँ रहेछ यहाँ चाहिँ, यहाँ की फ्रेमिङ पनि रहेछ नि।
यसलाई तान्नु पर्यो,
एकदम पुरै भिडियोभरि देखाउने कि कहाँनिर देखाउने भन्ने कुरा यहाँ तल।
तानेर देखाउने, त्यहाँसम्म तानेपछि भइहाल्छ।
ल ठ्याक्कै रहेछ यो त, म त यो छैन कि जस्तो लागेको थियो यसको क्यानभामा चाहिँ, यो पनि रहेछ। ल अब यति भएपछि त अरू के चाहियो यसमा? भिडियो काट्न पाइहाल्यो। अब सङ लाउनु पऱ्यो यसमा, एड होइन, सङ लाउनु पऱ्यो। जुन अघि बनाएको थियो सङ, त्यो अपलोड गर्नु पऱ्यो पहिला। त्यो सङ चाहिँ अपलोड फाइल, डाउनलोडमा गएको त्यही वृत्तको घुम्ने पाङ्ग्रो भनेर लगाइदिएर यहाँ मैले चाहिँ यो अलिक फरक उसमा लाउँदैछु, तैपनि कम्बाइन गर्न पाइयो क्या।
होइन, यसो सिकाइ ठिकै छ।
ओके, त्यसलाई ल्याएर फेरि यहाँ त्यही ठ्याक्कै त्यही जुन छ सङको लाइनमा फालिदिनु पऱ्यो। अब होइन त्यो गाह्रो लाग्यो भने क्लिक मात्रै गर्नुभयो भने त्यहाँ एड भइहाल्छ। कहाँनिर एड हुन्छ त भने लाइन जानेर चाहिँ त्यहाँ एड हुन्छ। फेरि पनि सारेर यसलाई चाहिँ यसरी ल्याउन पाइयो है। अब धेरैको एउटा समस्या के होला त भनेपछि थाहा पाइराखौँ है, यो बाहिरको आउँछ नि त, यो बर्डर आउँछ नि त, यो तलपट्टिको नचाहिने चिज आउँछ। त्यो चिज पनि कसरी मिलाउने त? यहाँ भिडियोमा थिच्ने, ध्यान दियो है। सुरुवातमा यो काम चाहिँ सुरुमै गर्नु पर्यो, भिडियोलाई काट्नुभन्दा पहिला नै गर्नु पर्यो। ध्यान दियो, भिडियोलाई काट्नुभन्दा पहिला नै। एकछिन है, यसको चाहिँ साइज घटाउने बढाउने कहाँ गयो त फेरि? यहाँनिर कुनामा त यस्तो खुम्च्याउने आउँथ्यो त।
उतो उतो क्रपमा जानु सर, माथि उता उता।
क्रपमा, ओके, क्रपमा।
हो, अब तान्नु।
एकदमै क्रपमा,
यसको सबभन्दा मलाई मन परेको फिचर चाहिँ यही हो सर। अरूमा यो गर्न सकिँदैन, यसलाई ठ्याक्क आफूलाई चाहिने मात्रै काटेर राख्न सकिन्छ।
क्रपमा जाने, खुम्च्याउने, क्रपमा राख्ने, रोटेट गर्ने भएपछि रोटेट पनि गर्न पाइयो। ओके, क्रप अनि फ्लिप गर्न पाएपछि भिडियो नै कस्तो फ्लिप गराइदिनु पर्ने त्यो पनि पाइयो।
अब अरूमा यस्तो गर्नै सकिँदैन थियो, उता जानिँदैन, अप्ठ्यारो छ।
सकिँदैन। अब एउटा चाहिँ अर्को एउटा यसमै भएको भनेको एकसाथ इमेजको पनि काम भइरहेको छ, एआई सँगसँगै हुन्छ यसमा होइन, एआई सँगसँगै हुन्छ। मैले अपलोडमा गएर
टुलहरू खोज्न कहीँ जानु परेन, यहीँ अनलाइनबाट पाइन्छ। यो जति राम्रो त कुनै एप्लिकेसन छैन सर भिडियो, मलाई त्यस्तो लाग्छ।
ल एकदमै अब जस्तो यो मैले चाहिँ इमेज माथि राखेँ, यसमा यहाँनिर गएँ, इमेज आयो। ल यो इमेज जुन बनेको छ,
ए इमेज चाहिँ त्यसरी गरेपछि घट्दै जान्छ सर, त्यसलाई चाहिँ छेउबाट
खुम्च्याउन पाइयो यसरी, त्यो साइज जस्तो छ
छेउबाट तान्नुपर्छ, तल हो, त्यसरी होइन, त्यसरी छेउ।
होइन नि, कुनाबाट तान्ने सानो बनाउनलाई, सानो बनाउनु पऱ्यो भने कुनाबाट तान्ने, क्रप हान्नु पऱ्यो भने कसरी क्रप हान्दै भयो क्या।
त्यही त। हो त्यसरी।
अब यसरी बनिसकेको छ। यसको ब्याकग्राउन्ड छ भने ब्याकग्राउन्ड यहीँनिर बिजी रिमुभ छ,
ए बिजी छ ब्याकग्राउन्ड पनि।
यहीँनिर ब्याकग्राउन्ड रिमुभ भइहाल्यो। एकदम यसको फाइदा भनेको एकदमै सजिलो, किनकि ब्याकग्राउन्ड रिमुभ त अरूमा त गर्न मिल्दैन, अन त गराएर ल्याउनुपर्छ, सँगसँगै भयो।
धेरै धेरै फाइदा छ सर यसमा। मिल्दैन, ब्याकग्राउन्ड मिल्दैन, यो क्रप मिल्दैन,
ल अब प्ले गर्नुहोस्,
यति छिटो काम हुँदैन।
छिटो काम हुँदैन एकदमै। अब फेसबुकको लोगो आउँछ, हेर्नु फेसबुकको लोगो आयो। अब यसमा फेसबुकको लोगो पनि फरक फरक ठाउँमा चाहिएको हो भने यसलाई फेसबुकको लोगोलाई पनि काट्नुहोस्। यो फेसबुकको लोगो मात्रै काटिएको हो। अब यहाँ तल अर्को साइडमा गएर यो लोगो चाहिँ अब यतापट्टि चाहियो मलाई, एकचोटिलाई यहाँ चाहियो। अब हेर्नुहोस् है, अब यहाँनिर एउटा फेसबुकको लोगो मुभ हुने त।
यसमा अटो क्याप्सन आउँछ आउँदैन, बोलेको त्यो लिरिक्स आफै?
कसलाई आफूले आफ्नो बोली सर?
हजुर, त्यहाँ जस्तो
आउँछ आउँछ, यहाँ माइक
ए होइन, आफ्नो बोली त पहिला रेकर्ड गर्नु पर्यो।
त्यहाँ रेकर्ड your self भन्ने यहाँ छ त, लेखिरहेको छ सर, हेर्नु त।
होइन क्या, बोली बोली भन्दा नि
ए अँ यहीँ गरे नि भयो, तर यहाँ गर्नुभन्दा चाहिँ अब
अटो क्याप्सन क्या, यो जे जे लिरिक्स आफै आउने क्या, टेक्स्टहरू।
होइन, हुन्छ।
ए त्यो लिरिक्स क्याप्सन आउने भन्नुभएको, क्याप्सन चाहिँ छैन है सर यसमा।
भनेको मतलब त्यो जुममा जस्तो सर।
तलतिर त्यो बोलेको चिजहरू लेखेर आउने क्या।
ए त्यो त जुममा गर्नु पर्यो त्यसो।
जुममा पनि त्यति राम्रो छैन। सबभन्दा बेस्ट अटो लिरिक्सको लागि भिडियो बनिसकेपछि टिकटकमा हाल्नुहोस्, टिकटकमा लिरिक्स अन गराउनुहोस्, त्योभन्दा बेटर केही पनि आउँदैन।
ए त्यो टिकटकले लिरिक्स निकालेको हो सर, त्यो लेखेको?
हो, त्यहाँ टिकटकको भिडियोहरूमा लिरिक्स त्यहाँ अटोमेटिक आउँछ क्या। नेपाली यस्तो राम्रो सपोर्ट गर्छ टिकटकमा होइन।
मैले भन्नु ए जस्तो कि नमस्कार म जनक सिंह कार्की भनेर बोलेर भिडियो अपलोड गरेँ टिकटकमा, अनि त्यहाँ अटो क्याप्सन अन गऱ्यो भने आफै आउँछ अक्षरहरू सर?
आफै आउँछ एकदमै सर, हो।
ए।
अनि त्यो पब्लिक गर्नु परेन, अब तपाईँ वानली मीमा राखेर डाउनलोड गरेर फेरि यता हाल्न पाउनुभयो त, जता युज गर्न पाउनुहुन्छ, एकदम दामी आउँछ है त्यो चाहिँ टिकटकमा चाहिँ।
ए हो, मैले याद गरेर रहेछु।
होइन, त्यहाँ अटो क्याप्सन अन गर्नु होला, दामी आउँछ त्यसमा चाहिँ। एडिट पनि गर्न पाइन्छ है फेरि त्यो।
भिडियो पोस्ट
अनि अर्को कुरा, सकेसम्म टिकटकमा भिडियो हाल्दाखेरि केबाट हाल्ने गर्नु भएको छ? मोबाइलबाट? मोबाइलबाट नहाल्नु होला भिडियो चाहिँ है।
केबाट त?
भिडियो हाल्दाखेरि पनि हरेक कुराका केसहरू छन्। टिकटकको चाहिँ टिकटक स्टुडियो भन्ने तपाईँको ल्यापटपमा एउटा डाउनलोड गर्नुहोस्,
अँ।
त्यहाँबाट अपलोड गर्नुहोस्, अथवा चाहिँ कुनै एउटा ब्राउजरमा गएर टिकटक स्टुडियो टिकटक भनेर अपलोड गर्नलाई टिकटक ल्यापटपमा खोलेर हाल्नु क्या। अझै त्यहाँ तपाईँको चाहिँ इस्युहरू आएको अनि त्यो मल्टिपल पर्सन्समा पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ है। यहाँ चाहिँ टिकटक स्टुडियो खोलेर यहाँबाट चाहिँ गर्नुभयो भने जस्तो फेसबुक स्टुडियो हुन्छ त्यस अनुसारको केस अलिकति यसमा टिकटकमा भिडियो अपलोड हुने भइहाल्छ, त्यहाँ कपिराइट लाग्यो लागेन थाहा बताउँदैन क्या एप्लिकेसनले।
होइन,
स्टुडियो टिकटक स्टुडियो एपले चाहिँ बताउँछ क्या त्यो चाहिँ सबै कुरा त्यहाँ अपलोड हुँदाखेरि नै। अनि पब्लिकसँगै एकैचोटि नगर्दा एकछिन वेट गर्नुहोस्, त्यहाँ चाहिँ उसले रिस्पोन्स गर्छ यस्तो छ उस्तो छ भनेर चाहिँ। मैले टिकटक स्टुडियो चाहिँ खोलिनँ, टिकटक आइडी मैले यहाँ लगइनै गरेको छैन अहिले चाहिँ, तर ट्राई गर्नुहोस् ब्राउजरबाट अथवा टिकटक स्टुडियोबाट, बेस्ट रहन्छ।
त्यो त मोबाइलको सेटिङमा नि छ नि सर टिकटक स्टुडियो त।
होइन होइन छ, तर त्यहाँको भन्दा पनि बेस्ट यतै छ।
होइन, यस्तो सर, यहाँको फिचर्स र मोबाइलको सेटिङको फिचर्स एउटै हो सर टिकटक स्टुडियो।
पूजामा सकेसम्म कुर्ता सुरुवाल
त्यहाँ कपिराइट भन्ने किसिमको देखाउँछ कि देखाउँदैन त्यहाँ भिडियो हाल्दाखेरि?
देखाउँछ सर, देखाउँछ।
ए देखाउँछ भने ठिक छ। त्यसो भए चाहिँ मोबाइलमा पनि टिकटक स्टुडियो एपबाट अपलोड गर्नुभयो भने अझै राम्रो, टिकटकबाट भन्दा टिकटक स्टुडियोबाट है, एउटा छुट्टै छ त्यो चाहिँ।
त्यो एप्लिकेसनमै टिकटक स्टुडियो भन्ने हुँदो रहेछ सर।
हो, टिकटक स्टुडियो भन्ने हुन्छ, त्यो भयो भने त्यसबाट गरेको राम्रो। त्यसमा पनि केही फिचरहरू तलमाथि छन् कि जस्तो लागेको छ मलाई चाहिँ है, ब्राउजरमा अलिक बढी छन् जस्तो लागेको छ।
तर त्यहाँबाट हाल्ने ठाउँ त देखिँदैन।
छ त्यहाँ चाहिँ खोलेर हेर्नुहोस्, लगइन गरेर आइडी कनेक्ट गराएर हेर्नु न, छ। ओके,
कन्ट्रीमा मेम्बर छैन भन्छ त नि।
के चाहिँ?
टिकटक स्टुडियो।
होइन, मोबाइल एप छ टिकटक स्टुडियो चाहिँ।
त्यही त, त्यो मोबाइल एप इन्स्टल गर्न खोज्दाखेरि चाहिँ "This item isn't available in your country" भन्छ क्या।
त्यसो भए चाहिँ तपाईँको त्यसो त नहुनुपर्ने सर, किनकि तपाईँको प्ले स्टोरको लोकेसन कहीँ अन्त त राख्नु भएको छैन?
छैन।
त्यसो त नहुनुपर्ने। मैले त टिकटक स्टुडियो मोबाइल एपमा पनि डाउनलोड गरेको छु त, मलाई त भनेन त्यसो।
त्यही त, मेरोमा चाहिँ त्यस्तै भनिरहेको क्या पहिलेबाटै।
त्यही लोकेसनको इस्यु हुनसक्छ है, प्ले स्टोरमा चाहिँ लोकेसन इस्यु हुनसक्छ।
मोबाइलमा चाहिँ
यस्तो गर्नु नि, नभए मोबाइलको तपाईँको सेटिङमा गएर त्यहाँनिर टिकटक स्टुडियो भन्ने छ कि क्रिएसन एन्ड बिजनेस टुलमा।
हो, त्यहाँबाट डाउनलोड गर्दा नि हुन्छ एकदमै। हो, त्यही मोबाइल एप्लिकेसनभन्दा पनि टिकटक एप्लिकेसनभित्र। ओके, एडिट गर्दाखेरि यहाँ अब डाउनलोड कसरी गर्ने त यसको भन्यो भने यहाँ चाहिँ सेयरमा गएर डाउनलोड भिडियो झ्याप्पै एचडी क्वालिटीको, 4K क्वालिटीको, 4K क्वालिटीसम्म डाउनलोड गर्न पाउनुहुन्छ यदि यो हाम्रो दिएको आइडीहरू युज गर्नुभयो भने अथवा प्रिमियम किन्नुभयो भने है। अदरवाइज त्यहाँ चाहिँ 180p चाहिँ फ्री हुन्छ होला होइन। यो त प्रो त लगाउँदै लगाएन, यो 180 के अरे 4K पनि फ्री नै छ क्या।
केमा यसमा जम्मै फ्री? ए फ्री त छैन जम्मै।
होइन, जम्मै नै भयो नि, यो भिडियोको उसमा चाहिँ 4K नै डाउनलोड हुने किसिमको केस भने चाहिँ फ्री नै हो नि।
तपाईँको पेड होला नि त।
होइन, पेड भए पनि पेड भनेर लेख्नुपर्ने त हो जस्तो लाग्यो। जे भए पनि यहाँ भिडियो बनाउन मिल्छ। भिडियो कसलाई कसलाई क्यानभाबाट बनाउनु लागेको भन्नुहोस्, इमेल आइडी यहाँ चाहिँ राखिदिनु होला, म सबै यहाँ एड गरिदिइहाल्छु।
त्यो क्यानभामा चाहिँ एउटा के डिफिकल्टी छ भन्दाखेरि जस्तो यो डेस्कटप मोड र यो मोबाइल मोड हुन्छ नि, त्यो 16:9 र 9:16 के। हो, त्यो फिचर्स चाहिँ आफैले डिजाइन गर्नुपर्छ कि अलिकति डिफिकल्टी छ क्या त्यो चाहिँ।
होइन, कस्टम डिजाइन साइज पनि राख्न पाइन्छ।
होइन, सुरुमै दिनु पऱ्यो। जस्तो अर्कोमा चाहिँ तपाईँको नर्मल्ली माथि दिएको आइकनमा क्लिक गरे हुन्छ होइन। यसमा चाहिँ हामी आफैले साइज डिफाइन गर्नु पऱ्यो कि सुरुमै।
अँ, सुरुमै टेम्प्लेट दिनुपर्छ।
सुरुमै साइज डिफाइन गर्नुपर्छ, त्यो चाहिँ हो। पछि मोडिफाई गर्दाखेरि चाहिँ त्यो किसिमको केस एकैछिन यतातिर कता थियो हाम्रो चाहिँ पहिला भनेको होला, फेरि यतापट्टि जानुपर्छ।
त्यो अघि आएको थियो नि मोबाइल भिडियो भन्ने।
यो अनुसार सुरुमै चुज गर्नु पर्यो अथवा कस्टम साइजबाट जानु पर्यो क्या। तलपट्टि कस्टम साइज छ, यहाँबाट राखेर कुन कुन साइजको हो त्यो अनुसार राखेर हिँड्नु पर्यो। अनि यो कस्टम साइजमा फेरि ऊ आयो होला भन्नु होला है, एकछिन मैले राखेर आएँ 600, यो 800 होइन, क्रिएट न्यू डिजाइन। अब इमेजको जस्तो एडिटिङ आयो होइन, कस्टम डिजाइन भनेकोले भिडियोको त जस्तो देखिएन। ल अब यहाँनिर गएर तपाईँको अपलोडबाट रहेको त्यो भिडियो यहीँ पनि इम्पोर्ट गर्न पाउनुहुन्छ क्या भिडियो। अब यो भयो भने तपाईँको फाइदा के भयो त भने ल हेर्नुहोस् है, एकैछिन एडिटिङ उताबाट गरिसक्नु भएको छ होइन। ल ध्यान दियो एकछिन, यहाँनिर चाहिँ खेल्ने तरिका चाहिँ फेरि हरेकमा ट्रिक नै लगाउने हो। माथि छोपिदिनु भयो अथवा लेखिदिनु भयो भने तलपट्टि पनि केही अरू लेख्न सक्नुभयो क्या, मजाले पारेर ठाडो अवस्थामा पनि भिडियो बनाउन पाउनुभयो।